Okay, so all right, boys, can we start from something like this? Yes? Okay. आफ्नो लागि होइन, आजको दिनमा August 1st, 2024. Sanjog, it's a very special day for you. I want to start off by saying happy birthday, my brother.
Thank you, thank you.
And thank you so much for giving me your time. होइन, आजको दिनमा यस्तो स्पेसल दिनमा आफूले बिहान टाइम दिएछ मलाई त I really appreciate it. I really appreciate it, होइन। Let's talk about idea. Let's start off by talking about idea, होइन। आइडिया जेनेरेसन गाह्रो कि एक्जिक्युसन गाह्रो?
आइडिया सबैलाई नेचुरली आउँछ होइन, तर त्यो आइडियामध्ये कुन चाहिँमा काम गर्ने भनेर सेलेक्सन चाहिँ गाह्रो हो। तर एक्जिक्युसन भनेको चिज चाहिँ प्रायःलाई आउँदैन। एक्जिक्युसन खतरा आइडिया होला तर एक्जिक्युसनले फेल हुनसक्छ। सो एक्जिक्युसन is something जहाँ चाहिँ गाइडेन्स चाहिन्छ, जहाँ चाहिँ मेन्टरिङ चाहिन्छ, जहाँ चाहिँ एक्सपिरियन्स चाहिन्छ। सो if you idea र एक्जिक्युसनमा चाहिँ कम्पेयर गर्ने हो भने कहिलेकाहीँ a bad idea with a good execution wins.
A bad idea with a good execution plan wins, होइन?
Yeah, wins for the one who starts it.
As I told my team के to look into it, होइन, बिज नेपा अनि बस्टियात सोसाइटी होइन, के थियो प्रोग्राम होइन?
Oh, Bastiat Society of Nepal.
ब्यास्टियाट सोसाइटी होइन। अनि त्यसपछि ice cream live Nepal 3 to 1।
-3 to 1.
-3 to 1 ice cream होइन। अनि त्यसपछि hashtag छ होइन।
KTM KTM cafe होला।
केटिएम क्याफे छ होइन।
चिया अड्डा होला।
सो मेनी डिफ्रेन्ट थिङ्स होइन। म त त्यहाँसम्म नै आएको छैन कि, म त त्यो त अहिले एक्जिस्टिङ भयो नि होइन। अगाडिको you're part of it or not, I really don't know होइन। मैले फर्स्ट आइडिया कि I don't think I asked you about this के होइन, the first idea that came in your mind के ब्याक इन the day, किनभने see, August 1st, today is very lucky day for you होइन। फर्स्ट आइडिया आउँदाखेरि क्या लकी फिल भयो होला नि त होइन, कि मलाई म चाहिँ यो चाहिँ एक्जिक्युट गर्छु होइन। आइडिया नै आउँदाखेरि कि मैले त त्यो आइडियाबाट त्यो एक्जिक्युट गरेर पैसा आएको टाइमै भनेको छैन कि मैले। फर्स्ट आइडिया आउँदाखेरि पनि कि यसलाई चाहिँ म चाहिँ ग्राउन्डमा लान्छु, यसलाई चाहिँ म चाहिँ एकदम त्यो हुन्छ नि प्लान स्लान अलिकति गरेर होइन, स्ट्राटेजी त के भन्नु त्यतिखेर, I will try to execute it भन्ने कि do you remember that time in your life?
Yeah, first idea नै मुभी थियो। स्टार्ट्स विथ एकैचोटि ठुलो क्या।
Man, एकैचोटि लाइक स्ट्रेट बेन्चमार्कै हाई भयो नि त नि होइन, the highest risk.
या, सिए सकाएर आयो, त्यसपछि यहाँ अडिसन अडिसन गरिरहेको थियो। दुई तिनवटा अडिसनमा सेलेक्ट भएर पनि फालियो because of all other stuffs. And then एउटा ल हुन्छ नि त, I come from a movie making background, so एक्जिक्युसनवाला part चाहिँ मलाई सजिलो हुन्छ। सो अब आइडियाको मात्र कुरा हो भनेर idea is script, script ready गरेर एक्जिक्युसनमा लाग्दाखेरिको चाहिँ I remember that part. That was somewhere around 2013 maybe, 2013को कुरा होला यो उत्सव।
I remember होइन, बुवाले जुन बेस बनाइसक्नु भएको थियो होइन, त्यो बेस वाज बच्चादेखि देखेर हो नि त नि होइन, कि मैले यो देखाए पनि छु, मोस्ट प्रब्ली यताबाट हेल्प पनि हुन्छ, अलिकति कन्ट्याक्ट्स पनि छ, सबै थोक छ भनेर नै you step into that, if I'm not mistaken.
Yes, त्यो थट प्रोसेस बिहाइन्ड चाहिँ त्यही हो। And at the same time एउटा कस्तो हुन्छ होइन नि, let's carry over a legacy of my father भन्ने पनि थियो मनमा। And during the trailer launch he used this word पुस्तान्तरण के। सो यो मुभीबाट चाहिँ मैले चाहिँ अब पुस्तान्तरण गरेको छु भने that kind of was a very big responsibility. अनि but that tend to work well.
उत्सव होइन, उत्सव कुन इयरमा? 2000, अनि रिलिज डेट अलिक डिफ्रेन्ट थियो, एक वर्षपछि रिलिज गरे होइन?
बनाउनु त टाइम लागिहाल्यो नि।
हो, कुन इयरको कुरा यो?
I think it's release on अगस्तमै रिलिज भयो फेरि। हो, अगस्तमै रिलिज भयो। I think 2014 हो क्या अरे रिलिज हुँदाखेरि।
If I'm not mistaken, 2014 नै हो होइन?
Yeah. So this was my first idea that I gave my 500%.
How much money did you lose in this?
87 lakhs rupees.
87 lakh.
Yeah.
2014.
Not my money, my father's, my parents, मेरो friends and families, all the friends, families and के भन्छ फुल्स, सबको पैसा।
ओके, सो यो फर्स्ट प्रोजेक्ट गर्नको लागि होइन, कन्भिन्स कतिको गराउनु परेको थियो?
त्यति धेरै कन्भिन्सिङ चाहिँ गराउनु परेको थिएन, but my dad was like adamant, अहिले नगर, पहिला सुरु अलि एक्सपिरियन्स गर अनि मात्र गर भनेर भन्नुभएको थियो। I remember the day जहाँ चाहिँ मुभी सुटिङ जानुभन्दा अगाडि 7 दिन अगाडि, only 7 days before he onboarded himself के। एन्ड त्यतिखेर चाहिँ मैले के भन्नु परेको थियो भने, अब म चाहिँ फिल्म बनाउनु थालेँ, अब धेरै डुबाउँछु कि कम डुबाउँछु तपाईँमा डिपेन्ड गर्छ, तपाईँले हेल्प गर्ने कि नगर्ने भनेर के।
Oh man.
So music recording, scripting, talking to actor, signing them, अनि त्यसपछि एभ्रिथिङ अरूहरू पहिल्यै कोअर्डिनेट गरिसकेको थिएँ।
आफै।
Yeah, and then 7 days before was he got involved.
Shekhar sir got involved right at the end.
Yeah.
त्यो हायर हेल्प, त्यो मेन्टर हुनेको फाइदा के रहेछ?
लट अफ थिङ्स, धेरै नै हुन्छ, because shooting देखेँ पनि एक्जिक्युट त गरेको थिएन नि त मैले, प्रडक्सन डिजाइनरदेखि लिएर। Plus at the same time मलाई चाहिँ के हेल्प भयो भने टेक्निसियन पार्टहरू चाहिँ भनौँ न, they were more familiar with my dad. So यो फुच्चेले भनेको सुन्ने कि ठुलो मान्छेले भनेको सुन्ने भन्ने हुन्थ्यो नि त। सो मैले चाहिँ दाइ, हामी चाहिँ यो दिनमा जाँदैछौँ, यो दिनमा सुटिङ गरौँ न है भन्दाखेरि मेबी मेरो यो दिनमा यो यो छ भनेर, if my dad said ल let's go on this date, nobody will question के। And everybody was on the set 6 AM, 5 AM, whenever he wanted. गाडीको कोअर्डिनेसन, क्यामराको कोअर्डिनेसन, लाइट्स एन्ड इक्विपमेन्ट्सको coordination, makeup artist, dress person, everything was talk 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 मिलेको थियो क्या। So it made my life kind of very easy. So my part was just acting and then managing the actors. त्यो पनि अलिक गाह्रै थियो because we were five actors and we were living in five different places के। एकजना सूर्य विनायक, एकजना उहाँ के अरे मण्डिका टार, त्यसरी पुरै मेरो टाइम चाहिँ पहिला सुरु बिहान सबलाई कलेक्ट गरेर अनि लास्टमा पनि सबलाई ड्रप गरेर अनि लास्टमा घरमा गएर सुत्ने काम थियो। I lost quite a bit of weight त्यसमा। मुभी भनिसकेपछि त I was like हुन्छ नि त, प्रिपेयर गरेर पहिला अलिकति जिम सिम गरेर टक्क सिक्स प्याक बनाएर मजाले बसेको थिएँ क्या त्यतिखेर। By the time movie finish म च्यासै भइसकेको थिएँ।
भइसकेको थियो होइन, lost all the weight होला होइन?
Yeah.
Yeah man, when you think about it के होइन, हो त, मलाई त्यो सबै त्यो सिनेमाको त्यो झझल्को याद आयो आफूले त्यो भनिसकेपछि।
It's a coordination of around 100 people क्या। It's very hard to manage and then movie सकिएर पनि भएन क्या। After that shooting phase and then comes the post production and that takes a lot of time, lot of time, 3, 4, 5 months त्यसमै जान्छ नि त। There are lots of people involved, lots of departments to handle, lots of departments to coordinate. अनि त्यतिखेर फेरि इन्कोडिङ, अब रिलिजको बेलामा इन्कोडिङ भन, डिस्ट्रिब्युटर भन, there are lots of problems when I was doing that.
मेरो सिनेमा सुपर हिट हुन्छ भन्ने सोच थियो कि थिएन?
किन थिएन नि, अभियसली।
Obviously थियो नि, होइन?
त्यो नभएको भए त किन बनाउँथेँ त? यो चाहिँ खत्रै हुन्छ, this is going to be my launch pad, this is going to be where my father is going to be proud of the legacy that he passed on to me भन्ने चाहिँ थियो नि, किन नहुनु? पहिलो गाँसमै ढुङ्गा, ठुलो ढुङ्गा क्या।
87 होइन, लगभग 90 लाख रुपियाँको ढुङ्गा होइन। आज फर्केर हेर्दाखेरि के होइन, ल भनौँ न 10 वर्ष भयो नि होइन, 10 वर्ष भयो नि, प्लानिङ गरेको त 12-15 वर्षै भयो होइन, तर यो त 10 वर्ष भयो नि त नि होइन, from release to till today होइन?
Yeah, decade.
होइन, you in your 20s at the time होइन?
Yes.
त्यो पैसा र त्यो समयले के सिकायो आज फर्केर हेर्दाखेरि?
अहिले फर्केर हेर्दाखेरि चाहिँ के सिकाउँदो रहेछ भन्दाखेरि, when something doesn't work, life really has something better in offer for you. त्यतिखेर भिजिबल चाहिँ हुँदैन रहेछ। हुन चाहिँ त्यतिखेर मुभी भइदिएको भए I would not be doing what I'm doing right now. I might have been a very arrogant person पनि, because first टाइममै सक्सेस पाएको भए मैले कसैलाई मान्छे गन्थेँ होला, I don't know, गन्थेँ गन्दिनँ थिएँ होइन, बट मेरो करियरको ट्रेजेक्टरी नै डिफ्रेन्ट हुन्थ्यो होला। I would have been a different person. Upbringing त चेन्ज हुँदैन थियो, जुन चाहिँ चिज ममा इनबिल्ड छ त्यो त हुन्थ्यो नै, but career path different, circle different, ambition different, सोचाइ डिफ्रेन्ट हुन्थ्यो होला। So looking back at it, धेरैवटा फेलियर्सले धेरै कुरा सिकाएर चाहिँ यो knowledge what I'm sharing right now, त्यसलाई चाहिँ एक एक बिल्ड ब्रिक चाहिँ हाल्दै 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 गएर चाहिँ, so now when you listen to me talking, it comes from experience क्या। It doesn't come from books, it doesn't come from कसैले सुनेको गराएको गफ, it actually comes from my life experience. And that is why त्यही चाहिँ मान्छेहरूलाई चाहिँ अलिक बढी अथेन्टिक लागेर that help me to grow my influence and my creativity and my field. अहिले जुनमा छु त्यसले चाहिँ मलाई अलिक क्रेडिबल बनाएको छ। सो या।
ह्युमन म्यानेजमेन्ट त्यो चाहिँ सिकाएर यो अब I have never gone to college होइन, सो I won't know होइन, तर I don't think they teach you human management के।
No.
होइन, that's something that they don't teach you जस्तो लाग्छ कि मलाई होइन। मैले त्यो कसैले कुनै कलेजलाई ब्लेम गर्न खोजेँ होइन, तर त्यो चाहिँ रियल लाइफ एक्सपिरियन्स हुँदै गइसकेपछि ह्युमन म्यानेजमेन्ट सिकिन्छ होला होइन। मलाई human management is the hardest thing के होइन। म मान्छेले जहिले पनि मनी म्यानेजमेन्ट भन्छ होला होइन, तर त्यो correct me if I'm wrong होइन, for me personally money management is secondary, human management is primary के। त्यो कसैले टाइम भन्छ, कसैले मनी भन्छ, but if you can figure out how to manage people around your life, you gonna win के, फर स्योर। तर त्यो कन्सटेन्ट ब्याटल हुन्छ जस्तो लाग्छ किनभने त्यो 2014मा पनि human management was the hardest part for you जस्तो लाग्यो मलाई यसो बुझ्दाखेरि। बुवालाई पनि म्यानेज गर्नु परेछ होइन, साथीभाइलाई पनि म्यानेज गर्नु परेछ, त्यतिखेर स्पाउसलाई पनि म्यानेज गर्नु परेको थियो होला, पार्टनरलाई पनि म्यानेज गर्नु पऱ्यो, के अरे सबै टिमलाई पनि म्यानेज गर्नु पऱ्यो होइन। त्यो खाना, पैसा, टाइम हामी हेर्दैनौँ नि त्यो गरेको बेलामा, हेर्छौँ र?
हेर्दैनौँ, हेर्दैनौँ। True. Human resource problem is the biggest problem in the world and it's going to stay because humans keeps on changing. उनीहरूको एसपिरेसन्स, उनीहरूको सोचाइ, मान्छेहरूको चेन्ज भइरहेको हुन्छ, त्यसले गर्दाखेरि धेरै प्रब्लम्सहरू आउँछ। And that's true, money management भन्दा human management plays a very big important role because if you manage right people at the right place, money will manage itself के। सो हामीसँग जम्मा 24 घन्टा छ, 24 घन्टामा हामी सुत्छौँ त 8-9 घन्टा सुत्छौँ, बाँकीको टाइममा you can't be at multiple places. How can you be at multiple places is when you have a representation of you at multiple places. That's how you हुन्छ नि आफ्नो टाइमलाई डबल ट्रिपल चौबल बनाउन सकिन्छ नि त। So for that you need right people at the right place, नत्र त डामाडोलो।
त्यो फर्केर हेर्दाखेरि के होइन, एट that time त्यतिखेर गाह्रै भयो होला नि, एक्सपिरियन्स थिएन नि त, त्यो सबसे ट्रिकी कुरा थियो नि त त्यतिखेर होइन। एक्सपिरियन्स थिएन तर मेन्टर्सहरू हुनुहुन्थ्यो।
गाह्रो थियो, साँच्चीकै गाह्रो थियो। टु बी सेइङ कि अब आज मेरो बर्थडे पनि हो, I'm kind of like emotionally छ होइन आज। I'm not going to be politically correct, but I'm going to be very realistic के। Was one of the hardest phase of my life. And मान्छेले भन्छ नि एकदम डिप्रेस्ड हुनु, एकदमै चाहिँ लाइफ केही होइन रहेछ, घरबाट बाहिर ननिस्किन मन लाग्ने फेज वाज that. त्यतिखेर त्यत्रो पैसा डुबाइसकेपछिको त्यो एउटा आफै गिल्ट के, self guilt, and then you're trying to figure out कि what went रङ के। सबै त राम्रो गरे हो, मान्छेले भन्थ्यो राम्रो गर, मेहनत गर, रिजल्ट्स फलो हुन्छ भन्थ्यो, भएन त। कसैलाई पनि हर्ट गरिनँ, कसैलाई पनि गाह्रो गरिनँ, सबैलाई सजिलो गरेँ। अहिले पनि त्यो मुभी हेऱ्यो भने I still feel proud of that movie, I don't feel ashamed of that movie. So अहिले पनि हेऱ्यो भने आजको दिनमा हेर्दाखेरि राम्रै गरे हो त, के चाहिँ मिलेन त भनेर I still question. त्यतिखेर त झन् बढी थियो नि त, किनभने there was nothing else.
of course
Like मलाई सिकाइएको जे चिज हो सबै चिज मैले टक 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 मिलाएको हो, त्यही पनि किन रिजल्ट आएन त? त्यो डाइजेस्ट गर्न गाह्रो भयो क्या। एन्ड त्यो डाइजेस्ट मलाई मात्र फरक परेन नि त, that was a huge money.
पचेन।
मसँग सँगै मेरो भिजनमा ट्रस्ट गरेको साथीहरूलाई मैले let down गरे जस्तो फिल भयो। कम अन, ट्वेन्टिजमा कोही कोही साथीले मलाई 10-15 लाख रुपियाँ दिएर ल यार गरौँ न, ल तिम्रो सपना हो, let's do it भन्दाखेरि आज खै भन्दा छैन नि त। How do I face that person? And then I फेरि एउटा कस्तो थियो भने सक्सेसफुल मुभी मेकरको छोरा, लाइक गिभन हिट्स लाइक उपकार, इज्जत, छोरी बुहारी, साथी, एक नम्बरको पाखे हुन्छ नि, मुगलान। सो अहिले पनि गीतहरू बज्छ क्या, like that legacy my father had. Who am I भन्दाखेरि a failure of a reflection of that, त्यो फिल अफ हुन्छ नि त्यो बर्डन क्या। त्यतिखेर सायद मलाई सबैले सानो छ अहिले बुझ्छ सिक्छ होला भने, तर मेरो लागि त म ठुलो थिएँ नि त, मेरो लागि त म एउटा सब्सटेन्सियल या केही गर्छु भनेर सोच्थेँ नि त। सो I thought कि त्यतिखेर चाहिँ ओ my God, म फेलियर, कन्फिडेन्सै थिएन, घरबाट बाहिर निस्किने कन्फिडेन्स थिएन। ड्याडसँग ड्याड एउटा रेस्टुरेन्ट जानु पऱ्यो, यहाँ अलिकति पैसा दिनु न भन्दा नो सोर्स अफ मनी, के पनि थिएन, पैसा माग्न लाज लाग्थ्यो, त्यही भएर जाँदै जान्न थिएँ।
28, 28, 29, 27, 28, 26,
या 26 त्यस्तै,
almost 1 crore down the drain.
Yeah that time,
Gut punch भयो होला त्यो त। हो,
my God.
के यो बरोड मनी, साथीभाइ, फ्रेन्ड्स, family, त्यो सबसे पहिला फ्रेन्ड्स फ्यामिली राउन्ड गर्छ नि हामीले।
Yeah मेरो दिदीहरूको पैसा डुबाएँ, मेरो साथीहरूको पैसा डुबाएँ, फ्यु डिस्ट्रिब्युटरको पैसा डुबाएँ। So there was lot of things. त्यही भएर आफ्नो अलिअलि सेभिङ्स डुबाएँ।
Shit man. त्यो फिलिङ म कहिले बिर्सिनँ कि होइन, जहाँ चाहिँ कतै बाहिर निस्किनु मन छ तर बुवा आमासँग पैसा माग्नुपर्छ कि, त्यो वर्स्ट फिलिङ हो कि।
Yeah, exactly.
एउटा पोइन्ट पुगिसकेपछि that's like the worst feeling.
And the worst was again, I thought this was my passion नि त। अहिले पनि हो। If you ask me what are you passionate about, अहिले यही कन्टेन्ट क्रिएसनमा त्यही चिजको झझल्को हो क्या।
सिनेमा हो।
या, त्यो छ नि त, सानोदेखि नै त्यही फिड इन भएर आएको हो, त्यही देख्दै आएको हो। So cameras, talking, expressing is my forte नि त। त्यो मोमेन्टमा आइसकेपछि अब त्यो मोमेन्ट त डिप्रेस भयो भयो। Now there was a choice कि तिमी 25-26 वर्षको छौ, तिम्रो साथीभाइहरू सबै प्रोफेसनल हुँदैछन्, some are being doctors, engineers, कोही न कोही बिजनेसमा गरिरहेछ, कोही न कोही के गरिरहेछ, तिमी के गरिरहेछौ त? पढेर त आयो, what are you doing भने you are just depressed soul. अब त्यो प्यासनलाई सेक्रिफाइस गरेर, कम्प्लिटली सेक्रिफाइस गरेर अब प्रोफेसनतिर लाग्ने कि नलाग्ने was a difficult choice to make. कि यसमै अरू अरू स्ट्रगल गर्ने त, let's struggle a little more, let's give it more time भन्दाखेरि त्यतिखेर पनि आफूलाई के फिल भयो भने, ए म ढिलो आएँ क्या हो नेपाल यार, 5 वर्ष इन्डियामा बिताएँ यार सिए गर्दा गर्दै, अलि छिटो आएको भए यहाँ स्ट्रगल गर्ने टाइम त पाउँथेँ। I thought I was losing time क्या।
त्यो क्वेसन मार्क चाहिँ थियो।
Yeah, that was a very big, अब कतिजनाले बुझ्नु होला नबुझ्नु होला होइन, but sacrificing what you love for something which might work or not also भनौँ न, प्रोफेसनल लाइनमा जाँदाखेरि, because every अब कोही घरबाट बाहिर निस्किँदाखेरि पनि के गरिरहेछस् भन्दाखेरि पनि लाज भइसक्यो के, के गरिरहेछस्, मुभी त डुबाइस्, पैसा त डुबाइस्, अब के गर्छस्? रिलेटिभ्सको कुनै पार्टी जान मन लाग्दैन थियो, कहीँ केही जान मन लाग्दैन थियो। So one phase was that. त्यसबाट ओभरकम गरेर चाहिँ नेक्स्ट स्टेप लिनु चाहिँ मेरो लागि एकदम ठुलो थियो। एन्ड that एउटा मोमेन्ट चाहिँ अझै मलाई पनि याद छ, आसिफ दाई। सो खै कसरी कसरी आसिफ दाईसँग भेट भयो, because त्यो जिममा चाहिँ भेट भयो। एन्ड then is like, भाइ आऊ एकचोटि के अरे लन्च गरौँ भन्नुभयो। अनि त्यो स्याम्स वान ट्री भएको ठाउँमा ऊ थियो क्या त्यतिखेर, नाङ्लो, नाङ्लो हो कि के थियो, So grilled fish with rice खाएको थियौँ क्या हामीले, अझै पनि याद छ।
नाङ्लो।
And he gave me a pep talk, हुन्छ नि भाइ ल तिमी राम्रो छौ, मुभीहरूमा यस्तै यस्तै हुन्छ। अनि त्यसपछि इनफ्याक्ट आसिफ दाइले मुभी बनाउनु अगाडि पनि भन्थ्यो, नबनाऊ है भाइ भन्थ्यो, बेला भएको छैन है, राम्ररी होस गरेर बनाऊ है भनेर भन्थ्यो। त्यतिखेर कहाँ सुन्नु भने कसको के सुन्नु। अनि त्यो लन्चपछि चाहिँ I still remember, त्यति दरबारमार्गको त्यो क्रसिङ छ नि, जेब्रा क्रसिङ, ठ्याक्क त्यहाँ चाहिँ बिचमा उभिएर पछाडि फर्केर त्यो बेकरी क्याफेलाई हेरेर I promised myself कि मेरो जीवनमा चाहिँ यस्तो खालको दिन चाहिँ, आजको जस्तो दिन चाहिँ म फर्केर आउन दिन्न।
Zebra crossing.
अब I promised myself, Sanjog Koirala त धेरै डिप्रेस भइस्, लाइफ यस्तो होइन, यो दिन चाहिँ फर्केर आउनु भएन। सो let's अगाडि जे छ त्यसमा अगाडि बढौँ, you know it, you don't know it, you have to sacrifice it, whatever, लाज पचाएर भए पनि, जहाँ गएर भए पनि, जे गरेर भए पनि गर, तर यस्तो खालको बिचरावाला जिन्दगी चाहिँ अब you don't deserve it, it will not come back to you भनेर चाहिँ त्यहाँबाट हिँडेको याद छ क्या मलाई। I remember that moment. त्यसपछि whatever came my way I said yes, गरौँ हेरौँ, अनि निस्किन थालेँ क्या। लाज पचारेँ, साथीहरूसँग म सिधै भन्थेँ मसँग अहिले पैसा छैन, if you want me म आउँछु, निस्किन्थेँ।
इगो मारे।
इगो सिगो सब छोडछाड पारेँ नि। त्यसपछि जे अगाडि आयो यस, जे अगाडि आयो यस गरौँ ल भनेर एकदमै काम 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 गर्न थालेको। That's why so many things.
That's awesome. भर्खर आसिफ दाईको फोटो कस्तो कस्तो फनी कि आफूले भनेपछि बिहान आसिफ दाई र भूषण दाईको फोटो हेरिरहेको थिएँ कि मैले।
Yeah, they shifted to a new office अनि जानुपर्ने छ।
धेरै भयो मैले आसिफ दाईलाई नभेटेँ, म असिम दाईलाई चाहिँ भेटेको थिएँ बरु, आसिफ दाईलाई नभेटेँ मैले धेरै भयो होइन, कता न कता केही केही छुट्यो। त्यो यो भन्दा भन्दै मैले एक थोक रियलाइज गरेको थिएँ कि होइन, जुन कुरा चाहिँ विदेशमा मैले 5 वर्ष बसेर मैले मेरो टाइम लुज गरेँ भन्ने कुरा कि त्यो आजको दिनमा सन्जोग अरू कति कतिजना साथीहरूलाई त्यो फिलिङ आइरहेछ होला कि, स्पेसली यङ अडियन्स छ नि मेरो, होइन, उनीहरूलाई त्यो हुन्छ कि त्यहाँ चाहिँ मैले चाहिँ यो ठाउँमा जुनसुकै देश होस्, मैले त्यो छिमेकी मुलुक भनेर मात्र बनाएँ होइन, मैले चाहिँ मेरो समय खेर फालिरहेको छु। म नेपालमा ए गर्न सक्थेँ, बी गर्न सक्थेँ, सी गर्न सक्थेँ, डी गर्न सक्थेँ, होइन, म केही न केही चाहिँ उतै गर्न सक्थेँ। मेरो टाइम वेस्ट भइरहेछ यहाँ, पढेर होला अथवा काम गरेर होला, केही न केही गरेर होला, होइन, मेरो समय चाहिँ यहाँ मैले फालिरहेको छु भन्ने त्यो फिलिङ चाहिँ आज फर्केर हेर्दाखेरि कि, होइन, do you think you wasted 5 years of your life at the time?
No.
Do you think anybody is wasting their time?
I don't think so, because जे सोचेको छ त्यही अनुसारको जीवन चाहिँ हुँदैन रहेछ है।
एक्ज्याक्टली।
होइन, just because you wanted to go from point A to point B doesn't have to be कि तपाईँ पोइन्ट बीमै पुग्नुहुन्छ भनेर। You can get to point C, which will be far rewarding and far beautiful than point B. तर तपाईँलाई थाहा छैन, because तपाईँले त्यहाँसम्मको कल्पनै गर्न सक्नु भएको छैन या त्यहाँसम्मको पाथै देख्नु भएको छैन। जिनियस मान्छेहरू पनि या कुनै पनि साइन्टिफिकली भनौँ न एकदमै अचिभ गरिसकेको मान्छेहरू पनि या भनौँ एकदमै पपुलर या एकदमै क्रिएटिभ या एकदमै मेहनती मान्छेहरू पनि जहाँसम्म पुगेको छ, त्यहाँसम्म पुग्नको लागि there is a zillion of repetition that they do के। एउटै चिज क्रिकेटरले पनि कतिचोटि प्र्याक्टिस गरे होला, फुटबलरले पनि कतिचोटि प्र्याक्टिस गरे होला, जुन चाहिँ नर्मल मान्छेले गर्दैन क्या। सो हामीलाई पनि के लाग्छ भन्दा यो मेरो जे बिहान उठ्यो, एउटै लाइफ छ, गरे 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 गरेछु गरे गरेछु, केही रिच अचिभ भइरहेको छैन भन्छ नि। The magic is in the repetition. You have to keep on doing what you're doing. अनि त्यसपछि बल्ल एउटा युरेका मोमेन्ट आउँछ क्या। कसैले ल्याएर प्रकट गरिदिने होइन क्या, कसैले ल्याएर अचानक हुने होइन। It's because you have given so much of time and energy and effort into what you were doing repetitively. त्यसले गर्दाखेरि एउटा अपर्च्युनिटी कहीँ न कहीँ चाहिँ आउँछ, which will take you to point C, which will be far rewarding than point B. धेरैजनाको केसमा अब इट्स सबैको अब आफ्नै हुन्छ, आफूलाई कतिको चाहिँ डिसिप्लिन राख्न सकिन्छ on the things that you are doing, because the grass is always greener on the other side, no matter what. उता भएको भए यहाँ भएको भए केही गर्न सक्छु जस्तो लाग्छ, यहाँ आयो भने उता भएर केही गर्न सक्छु जस्तो लाग्छ क्या। त्यो नेचुरल हो। तपाईँ बाँचुन्जेलसम्म सायद त्यो फिलिङै रहन्छ नै होला। बाहिरको बाहिरको चिजै राम्रो देखिन्छ नि त। But you have to believe कि whatever you are doing, wherever लाइफको फेजमा तपाईँ हुनुहुन्छ, either it's there to expose you to a better opportunity, तपाईँको केही न केही राम्रोको लागि नै यो भइरहेछ, जुन अहिले तपाईँले देख्नुहुन्न होला। If you look at my life, damn destroyed थियो कि, बट अहिले हेर्दाखेरि ओहो खतरा छ भने जस्तो हुन्छ सबजनाले हेर्दाखेरि। I still have my own struggles, but त्योबाट पार भएर न म यहाँ आएँ। If you look back at it, मैले अब मेरो त्यो 5 वर्ष चाहिँ त्यहाँ वेस्ट भएछ भनेर त्यतिखेर एकदम मलाई रिग्रेट भएको थियो क्या। बट अहिले यदि मैले त्यो सिए नपढेको भए अहिले मैले जे गरिरहेको छु त्यसमा क्रेडिबिलिटी नै आउँदैन थियो। र त्यो त्यहाँ पढ्दाखेरि चाहिँ मैले के भयो भने मेरो लाइफबाट लेजिनेस भन्ने शब्दै हट्यो क्या, because त्यो एकदम रिगरस थियो, एकदमै डिमान्डिङ थियो। पानी परे पनि जानुपर्ने, घाम लागे पनि जानुपर्ने, होइन, ओ आज नजाउँ न त भन्ने माहौलै थिएन। And there were lot of thing that I was doing continuously. आजको दिनमा आएर छ सातवटा काम किन गर्न सक्छु त भन्दा I was trained like that continuously. 3.5 वर्ष त्यही चिज गऱ्यो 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 गऱ्यो, प्र्याक्टिकल्ली गऱ्यो नि त। गर्मी ठाउँ, ए यस्तो ठाउँ जहाँ चाहिँ सिधा तरिकाले केही पनि नहुने।
होइन, पुणे।
इन्डिया भनौँ न।
यो सञ्जय आफूले भन्दाखेरि कि होइन, मलाई the older I get, the more I believe in this के होइन, जहाँ चाहिँ आफूले भर्खर भनेको कुरालाई पनि जोड्दै होइन, कम्प्लिमेन्ट पनि गर्छु म त्यो कुरालाई होइन, जहाँ चाहिँ एउटा काम यसरी गर्ने कि त्यो कामले चाहिँ आफूलाई चिनाओस् कि, त्यसपछि एउटा पोइन्ट पुगेपछि डाइभर्सिफाई गर्ने हो जस्तो लाग्छ कि मलाई। त्यो पैसाले मात्र भने होइन है फेरि होइन, त्यो कामले रेकग्निसन पनि दिन्छ, त्यो कामले डिसिप्लिन पनि दिन्छ, त्यो कामले सक्सेस पनि दिन्छ, त्यो कामले आफ्नो एउटा टिम पनि बनाइदिन्छ होइन। जेसुकै होस्, जुनसुकै काम गरे पनि कि होइन, मैले त्यो कामसँग मैले त्यो कुन चाहिँ भनेर गरिनँ होइन। र एउटा पोइन्ट पुगिसकेपछि अटोमेटिकली त्यो नेटवर्क बनिसकेपछि अटोमेटिकली र अलिकति पुँजी आइसकेपछि डाइभर्सिफाई गर्न सकिन्छ नि होइन। मैले कतिजना साथीहरू देखाएको छु कि यहीँ पनि कुरा गर्छु है, 10वटा काममा टाइम डिभिजन हुन्छ, 10वटा कुरा, 12वटा कुरा, कसैले जग्गा पनि गरेछ, रेस्टुरेन्ट पनि खोल्दैछ, स्टक मार्केटमा पनि पैसा हाल्दैछ, भोलि गएर उसले गएर जिम पनि खोल्दैछ, भोलि गएर उसले अब होइन विदेशतिर पनि म अलिकति के यसो हेरौँ कि के गर्न मिल्छ कि यतातिर पनि भनेर भन्दैछ होइन। You give such a good example के। म सिए पढ्दाखेरि मैले पाँच सात थोक एकैचोटि गर्न सिकेको थिएँ मैले त्यो समयमा। बारम्बार हरेक दिन गरेको थिएँ कि मलाई आजको दिनमा मेरो काममा सजिलो भइरहेछ, किनभने मसँग multiple avenues of money making एभेन्युजहरू छ भनेर, होइन? इक्जाम्पल दिन्छु, मनी मेकिङ भने मैले, होइन, कुनै न कुनैमा त नकमाइरह पनि हुनसक्ला है फेरि, होइन? त्यो जगल गर्न सबैजनाकोमा त्यो खुबी हुँदैन नि, तर कतिजना साथीहरूले ट्राई गरेर देख्छु कि मैले, होइन, र कम्प्लिटली फेल भइरहेको पनि देख्छु, होइन? मेबी एउटा मात्र ट्राई गरेर पनि अगाडि बढ्ने हो कि?
मैले पनि कस्तो हुन्छ रहेछ भने, when you don't know के गर्दाखेरि चाहिँ नाम दाम इज्जत सबै आउँछ भनेर, या when you don't have that luxury, मान्छेले हातखुट्टा मार्ने हो नि त। त्यसले गर्दाखेरि धेरैजनाले धेरै कुराहरू गरेर हुन्छ। यहाँबाट चाहिँ मैले सोचे जस्तो रेकग्निसन आइदियोस्, यहाँबाट चाहिँ मैले सोचे जस्तो केही भइदियोस्, यो चिज चाहिँ मेरो क्लिक गरिदियोस्। If you look at Google जस्तो ठुलो कम्पनी पनि, they make so many products, तर चल्ने एउटा दुइटा हो नि त। It's because they fail a lot, होइन? गुगलको पनि इक्जाम्पल लिनुभयो भने छ, होइन? कुनै पनि कम्पनीको, ठुलो कम्पनी या कुनै पनि मान्छेको लिनुभयो भने they have done so many things, not everything works. So there is two way of it. एउटा, अलरेडी केही चिज गरेर तपाईँमा पैसा आइरहेछ भने अब त्यसलाई डाइभर्सिफाई गर्नको लागि you have a source, then you can think about it. अर्को, when you're starting, जब थाहा नै छैन के गर्ने, जे अगाडि छ त्यही गर्दै गर्दै जाँदाखेरि कुन चाहिँले क्लिक हुन्छ र कुन चाहिँमा चाहिँ अलिकति मजा आउँछ भनेर थाहा हुनलाई पनि टाइम लाग्छ। So give it some time, do it. पहिला पहिला चाहिँ के भन्थ्यो भने दुइटा खुट्टामा, के अरे, दुइटा नौमा खुट्टा नहाल भन्थ्यो नि त, होइन? अहिले त औँला पनि हाल्ने हो क्या। मेरो भनाइ चाहिँ ए कुन चाहिँ औँलामा मजाले तैरिन सकिन्छ हेर्ने हो, अनि त्यतातिर वेट ब्यालेन्स गर्ने हो क्या। Because पहिला डिसिजन लिनको लागि टेक्नोलोजी थिएन, you had to be present at the same time. अहिले you can have like हुन्छ नि, टेक युज गरेर चाहिँ you can be at five different places at the same time. अहिले त्यो ब्यारियर छैन, बट एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ कि what is working and what is not working, त्यो चेतना चाहिँ हुनुपर्छ क्या। You can't be a फुल।
त्यही त, I'll give you example on this, होइन? I had a long conversation with the data scientist from the US recently, होइन, not on the podcast, casually, होइन? एउटा थ्रेसहोल्ड चाहिँ थाहा पाउनु पर्ने रहेछ, जहाँ पुगेर चाहिँ मैले चाहिँ गएर चाहिँ म मूर्खता गर्दैछु भनेर, होइन? अब चाहिँ there is a thin line between being passionate, एकदम प्यासनले लागि पर्ने, होइन, and there is a thin line between not being able to pay your bills के। त्यो प्यासनले मात्र त त्यो के अरे, love will keep us alive जस्तो कुरा भयो कि यो चाहिँ, होइन? मायाले मात्र त पेट त भर्दैन नि त नि, होइन? I'll give you example. 3 महिनाको मैले स्यालेरी दिन सकिनँ र रेन्ट तिर्न सकिनँ भने I have to realize that that business is not worth it. त्यो मेरो आफ्नो पर्सनल भयो कि 3 months, that's what I give it. 3 महिनासम्म पनि मैले सकिनँ भने यो चाहिँ it's not worth it. अब त्यसको लागि के गर्नु पऱ्यो? लोन लिएर गर्नु पऱ्यो कि त्यसको लागि अब पुँजी खोज्नु पऱ्यो कि अरू कतैबाट? ए बन्ड्स मार्केट बनाए जस्तो, होइन, 14%, यहाँ त कति पर्सेन्ट थाला, 20-21% पनि होला यहाँ, होइन?
24।
24, 24% होइन? सो कहाँबाट चाहिँ त्यसलाई चलायमान गराउने भनेर। तर त्यसमा एकचोटि लाग्न थालिसकेपछि त्यो प्यासन भयो कि फेरि कहिलेकाहीँ त्यो मूर्खता पनि भयो कि, होइन? अब त्यसको त्यो सक्सेस रेट घट्दै घट्दै गयो नि त, होइन? So 3 months is my threshold. त्यो I think सबैजनाको आफ्नो हुन्छ होला, होइन? All the businesses that you failed in, त्यो एउटा त्यो थ्रेसहोल्ड कहाँ थियो कि यहाँ पुगिसकेपछि चाहिँ थाहा भयो कि ओके, यो चाहिँ मेरो होइन, मेरो लागि चाहिँ यो बनेको होइन, होइन, म अर्को एउटा कुरा, अर्को केही न केही ट्राई गर्छु भनेर कि। सिनेमाबाटै स्टार्ट गरौँ न।
सिनेमाबाट चाहिँ के भयो त भन्दाखेरि त्यो एउटा एकदमै साँच्चै भन्नुपर्दाखेरि मन मर्या हो क्या।
उफ।
मन मर्या हो क्या, चित्त दुख्या हो, एकदमै चित्त दुख्या हो क्या त्यो कुराले, because that took a toll. एकदमै ठुलो रेस्पोन्सिबिलिटीबाट पनि आफूले आफूलाई अलिक बढी नै प्रेसर पनि गरे हो त्यतिखेर।
त्यो अलिक धेरै राख्यो जस्तो, आफ्नो काँधमा धेरै नै बोझ राखे जस्तो फिल भयो मलाई।
त्यो हुन्छ क्या त्यो।
म त्यसलाई
पिपल विथ हुन्छ नि, आफ्नो फ्यामिली ब्याकग्राउन्ड जे हो त्यसमा आएर तपाईँले सक्सेस गर्न सक्नु भएन भने त्यसको रेस्पोन्सिबिलिटी कति हुन्छ भनेर चाहिँ अब कतिजनाले रियलाइज गर्नुहुन्छ, गर्नुहुन्न, होइन? अब हामी भनौँ न, यो बिजनेस हाउसेसहरूको पनि कुरा गर्छौँ, होइन? जब बुवाको लेगेसी छोराले थाम्छ नि, त्यतिखेर त्यो छोरालाई कतिको प्रेसर पर्छ भनेर चाहिँ टप टप बिजनेस हाउसेसको वारिसहरूलाई सोध्नु होला कि they feel that because the margin of they failing is so Thin कि तपाईँलाई जजमेन्ट पनि तुरुन्तै हुन्छ, तपाईँलाई राइट अफ पनि तुरुन्तै हुन्छ।
thin.
त्यो थियो क्या।
अब त्यो बाहिर सोसाइटीमा होला नहोला, बट आफ्नो दिमागमा हुन्छ एभ्री वानको। कुनै कपडा व्यापारीको छोराले अब कपडा व्यापारै गर्छु भनेर गरेर पैसा त्यहाँ डुब्यो भने उसलाई यति ठेस लाग्छ, उसले अरू केही काम गरेर डुबाएको भए मलाई आउँदैन थियो नि त, त्यसैले भयो भनेर भयो। यहाँ तपाईँसँग एक्सक्युज छैन क्या। You have, तपाईँलाई चाहिने रिसोर्सेस भएको हुन्छ, तपाईँलाई चाहिने हेल्प पनि आएको हुन्छ। If you still fail, त्यो अलिकति बढी मनमा लाग्छ, होइन? सो मेरो केसमा पनि त्यही नै भयो। बट अगेन क्वेसन के थियो अरे? म त डाइभर्ट भएँ, इमोसनल हुँदा हुँदा डाइभर्ट हुन्छ।
No, you're fine, you're fine. क्वेसनको हिसाबले पनि के थियो भन्दाखेरि त्यो फेलियर थ्रेसहोल्ड के एउटा एउटा थ्रेसहोल्ड हुन्छ नि त।
थ्रेसहोल्ड, फेलियरको थ्रेसहोल्ड। सो मुभी चाहिँ अनि मैले के भनेँ भने त्यतिखेर मैले 87 लाख डुबाएको थिएँ नि त, होइन? अब मैले यसलाई इन्टु टू गरेँ। मेरो दिमागमा मैले त्यतिखेरै पनि लाइक मुभी सकिसकेपछि after few months when I was okay, मैले यो बोलेकै छु क्या, जुन दिन मेरो लाइफमा अब 87 lakhs into two बराबरको अमाउन्ट चाहिँ मैले केहीमा इन्भेस्ट गरेर पनि त्यो डुब्यो भने पनि मेरो लाइफस्टाइलमा यति पनि फरक पर्दैन, is the day I'm going to come back and make movie again. त्यतिखेर भने आफूले आफूलाई एउटा मापदण्ड दिएको क्या, झन्डै झन्डै भनौँ न। सो त्यो मापदण्डमा चाहिँ मैले त्यो इन्डस्ट्री एज इन लाइक त्यसलाई चाहिँ त्याग दिएँ। त्यसपछि my dad said कि होइन, कम ब्याक गर्नुपर्छ भनेर again he made another movie के, जसमा चाहिँ मेरो रजामन्दी थिएन फेरि। This was another thing. अब त्यो मुभीमा चाहिँ म 5 दिन अगाडि मात्र जोइन भयो क्या। ड्याडले बाजीगर भन्ने मुभी बनाउनु भयो क्या। I was like, no, म गर्दिनँ, नो, गर्दिनँ, म गर्दिनँ भन्दा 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 होइन, गर्नुपर्छ, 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 गर्नुपर्छ भनेर his like मैले तैँले भनेको मानेको, तैँले मैले भनेको नमान्ने भनेर he got into that emotional zone also क्या।
प्रेसर।
प्रेसर। त्यसपछि यो मुभी बाजीगर चाहिँ मैले त्यसरी गरेको हो क्या। Okay, so that also didn't do well. अनि झन् चित्त दुख्यो क्या। अनि त्यसपछि चाहिँ ल होइन, अब चाहिँ यसरी गरिँदैन भनेर प्रोफेसनल लाइनतिर लागेँ। प्रोफेसनल लाइनमा लाग्दाखेरि अगेन एउटा ह्याबिट चाहिँ के हो, whatever you're doing, you give like 500%. So फर्स्टमा हामीले व्यापार गर्नको लागि गर्नु भन्दाखेरि चाहिँ के भयो भने जावेद अख्तर भन्ने मेरो साथी छ क्या, अनि he was like मेरो रुममेटै थियो क्या पुणेमा। सो ऊ चाहिँ त्यो सिविङ मेसिनको जुन छ नि, उषा सिविङ मेसिनहरू, त्यसको ब्याकग्राउन्डबाट आउँथ्यो क्या। सो is like भोटेबालमा, के अरे, उहाँ न्यु रोडमा राम्रो पसल छ उनीहरूको, like good family, good solid background भएको। उसलाई मेरो नेचर थाहा थियो। अनि he said कि ल एउटा यस्तो काम गरौँ न त जुन चाहिँ नेपालमा छैन अहिले, हामीले चाहिँ दिल्ली एयरपोर्टहरूमा देखिरहेछौँ, तर त्यो एकदम महँगो काम छ, अहिलेसम्म कसैले आँट्या छैन, so let's try that भन्यो। I said okay, जाउँ। He took me to त्यहाँ। अनि त्यसपछि त्यहाँ हामी कम्पनीसँग मिटिङ सिटिङ भयो। अनि यहाँ फर्केर आएपछि त्यो कन्स्ट्रक्सन मटेरियल थियो क्या, यस्तो टेबल टपहरूमा लाउने क्या, अहिले चाहिँ छ्यापछ्याप्ती सबैतिर छ, त्यतिखेर थिएन। अनि म त्यो ब्रिफ केस स्याम्पल बोकेर I was running around meeting interior designers, आर्किटेक्ट्सहरू क्या, यो यो मटेरियल हो, यसबाट यो यो बेनिफिट हुन्छ। म न इन्टेरियर पढायो, न आर्किटेक्ट पढायो, न कन्स्ट्रक्सन पढायो, सेल्स। ब्रिफ केस बोकेर हिँड्थेँ है स्कुटरमा, स्याम्पलहरू लगेर छोड्दै, ठाउँ ठाउँमा छोड्दै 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 गरेर काम बिस्तारै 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 लिएर आएको। एन्ड मार्बल ग्रेनाइटहरू त्यतिखेर भनौँ न 250 350 रुपियाँ पर स्क्वायर फिटमा पाउँथ्यो। This started at 1650 रुपियाँ per square feet. And interior डिजाइनर्सहरू said कि यो चल्दैन नेपालमा, एकदम महँगो छ, हुँदैन यो भनेर भन्नुभयो।
हुँदैन।
We did that, हामीले गऱ्यौँ। अब त्यो चाहिँ के बिस्तारै अहिलेसम्म पनि as of today also if you ask me, the last project we did was त्यो दरबारमार्गको सिनेमा हल के, दरबार one, from that company itself, Biz Nepal, अहिलेसम्म छ। सो त्यो छोडेको छैन, होइन? त्यसपछि क्याफेहरू गर्दै जाँदाखेरि चाहिँ एउटा चेतना चाहिँ भयो क्या। जस्तै न्यु रोडमा क्याफे गरेँ, न्यु रोडमा त चल्छ भनेर भयो, बट then त्यहाँ चाहिँ प्रडक्ट मार्केट फिट भनेको के हो भनेर थाहा भयो क्या। जहाँ चाहिँ मान्छे होलसेलको लागि जान्छ, म त्यहाँ 150 रुपियाँ 200 रुपियाँको कफी बेचिरहेको थिएँ क्या, जहाँ चाहिँ मान्छे 30 रुपियाँ चिया, 40 रुपियाँको चाहिँ चिया खान प्रिफर गर्छन्, because त्यहाँ अर्निङ क्यापेसिटी, त्यहाँ पसलहरूमा काम गर्ने मान्छेहरू जो चाहिँ मेरो टार्गेट कस्टमर थियो, उनीहरू आउँछन् होला भनेर मैले सोचेको थिएँ, तर उनीहरूको लागि त धेरै एक्सपेन्सिभ हुन्थ्यो। सो या 3 महिना या 4 महिनापछि रियलाइज भयो कि I was at the wrong place.
त्यो पहिलो रेस्टुरेन्ट चाहिँ, पहिलो क्याफे चाहिँ?
यस।
नाम के थियो त्यसको?
होइन, त्यो पहिलो थिएन, दोस्रो थियो। बिन्स एन्ड सेक्स भनेर थियो पहिला मङ्गल बजारमा।
ए।
The yellow one.
हो, त्यो पहिलो हो, याद छ मलाई।
सानो ATM,
हामी त्यो ठ्याक्कै त्यो दाल भात खाएर बाहिर निस्किँदाखेरि त्यहाँको हो। अरे यार, यो ए हो र, अरे, यो थाहा थिएन मलाई।
त्यहाँ जस्ट कफी आइटम अनि कफी आइटमको चिसो र तातो मात्र, लिक्विड मात्र चिज थियो। There was no space for kitchen. दुइटा एटिएम मसिन राख्ने ठाउँमा थियो क्या।
राख्ने ठाउँमा थियो, याद छ मलाई। अरे, I didn't know this was yours यार, कहिले याद छैन मैले।
पुरै पाटनमा त्यो चिटिक्क परेको पहेँलो, टक्क मजाले एस्थेटिकली मिलेको सफा चिज चाहिँ हाम्रो थियो क्या त्यहाँ। So that gave me confidence कि ए, कफीमा पनि त मार्जिन त हुँदो रहेछ भनेर, पैसा आउँदो रहेछ भनेर थाहा भयो नि त। लेस तनाव, मार्जिन राम्रो, अनि कफी कल्चर बढिरहेको थियो। त्यसलाई नै अब त्यसमै क्याफेमा लिएर जाउँ भनेर केटिएम क्याफे न्यु रोडमा खोल्या हो क्या। अनि ठाउँ गलत भयो होला भन् ठानेर अनि फेरि ठमेलमा खोलेँ। अनि त्यसपछि त्यहाँ पनि लगभग 1-1.5 वर्ष चलाएँ त्यहाँ चाहिँ।
यसो यहाँ 50 रुपियाँको चिया खाने साथीहरू धेरै हुनुहुन्छ, ठमेलमा गयो भने चाहिँ विदेशी छन्, विदेशी लेबर 200-300 रुपियाँको खान्छन् भन्ने भयो। I don't think that worked out, did it?
त्यही त, त्यहाँ गयो। त्यसपछि के थाहा भयो भन्दाखेरि लाखवटा क्याफे छ, तिम्रोमा किन आउने त?
एक्ज्याक्टली।
युनिक सेलिङ पोइन्ट के छ त भनेर थाहा भएन क्या। तिम्रोमा के पाउँछ भने सबै चिज पाउँछ, के चाहिँ मिठो पाउँछ भने सबै पाउँछ, अनि किन आउने त भन्दा अलिक सस्तो छ। This was the reason के। अनि त्यसपछि या एक्ज्याक्टली फेरि त्यो रेन्ट तिर्न नसक्दाखेरि, स्यालेरीहरू नदिन सक्दाखेरि घरबाट पहिला पुटिन गरियो, एक वर्षसम्म धानियो नि फेरि।
ए हो र, 3 महिना थ्रेसहोल्ड हो मेरो।
मैले त एक वर्षसम्म धान्यो नि, त्यसपछि पनि भएन। अनि त्यसपछि ओके ल, अब चाहिँ बेच्नु पऱ्यो भनेर sold that off and then hashtag launch गरियो फेरि। अब चाहिँ दरबारमार्ग त खत्रै चल्नुपर्छ नि त भनेर।
त्यो एउटा ट्रेन्ड थियो कि दरबारमार्गको एउटा समय, सबैको समय आउँछ नि एउटा, होइन? दरबारमार्गको त्यो एउटा त्यो सलिड टाइम थियो कि त्यतिखेर। त्यो there so many different things happening, होइन? त्यो एउटा त्यो सलिड गोल्डन टाइम थियो कि त्यो टाइम पनि।
सो त्यहाँ सुरु गरियो। त्यहाँ पनि अब दुई तिनजना साथीहरूलाई लिएर ल सँगै गरौँ न त, मसँग एक्सपिरियन्स पनि छ क्याफे चलाएको भनेर ह्यासट्याग लन्च पनि गरियो। बट यो रेस्टुरेन्टहरूको पनि के बुझेँ भने नि मैले, if you don't have a unique selling point and if you don't have a good branding र फलोइङ भनौँ न रेस्टुरेन्ट जाने मान्छेहरूको भन्ने ट्रेडिसनदेखि आएको, एभ्री 3 टु 4 इयर्समा या 2.5 टु 3 इयर्समा मान्छेहरूको चेन्ज गर्नु पर्दो रहेछ कि यहाँ डिमान्ड, because बाहिर बसेर आए मान्छेहरू त्यस्तै खालको एस्थेटिक चिज खोज्ने या ए सधैँ आइरह्यो, अब यो चाहिँ अलि झ्याउलायो, अब यो केही नयाँ, what's new भन्ने टाइपको। That's why you see a lot of restaurant exploring different interior options, huge cost on interiors के अहिलेको रेस्टुरेन्टहरूमा। अहिले त 1 करोड तलको रेस्टुरेन्टै बन्दैन होला गुड रेस्टुरेन्ट, होइन? अहिले 1 करोड पनि होइन, 1.5 करोड, 2 करोड लाग्छ होला।
धेरै नै होला। दुई चारवटा त हामी यसो हेर्दाखेरि त म त ओहो हो।
एन्ड then ROI is कहिले कहिले क्या त्यसको। अनि ह्यासट्यागमा पनि I ran out of options कि मैले त्यसमा के बेटर गर्ने त भन्दा, and then COVID happened, gave me a good time to think कि अब के गर्ने त भने म त क्लोज डाउन गर्न लाग्थेँ कोभिड पछि, अब सकिँदैन, बन्द गरौँ भनेर लागिरहेको थिएँ। बट then फेरि एउटा त्यो डेस्टिनी र लक भनौँ न, कोरियाबाट कोरियन रेस्टुरेन्टमा काम गरेको मान्छेहरू नै आए, तपाईँसँग मिलेर के गर्न मन छ भने, के गर्न आउँछ त भन्दाखेरि हामी रेस्टुरेन्ट यो यो गरिरहेको थियौँ भनेर भन्थ्यो। अनि मैले ल जाउँ न त दरबारमार्ग हेरौँ, मेरो एउटा ठाउँ छ जुन म बन्द गर्न लाग्छु, if you think you can run, let's do this भनेर भन्दाखेरि केटाहरूले चाहिँ ल हुन्छ भने। एन्ड then एउटा के भयो भने दरबारमार्गमा कोरियन रेस्टुरेन्ट थिएन कि त्यो होल दरबारमार्ग एरियामा चाइनिज छ, भएभरको सबै चिज छ, कोरियन रेस्टुरेन्ट चाहिँ थिएन कि। एन्ड then okay, जहाँ जे छैन त्यहाँ एकचोटि सुरु गरौँ न त। कि त कोरियन रेस्टुरेन्टको लागि कि त नक्साल जानु पर्थ्यो कि त उहाँ जानु पर्थ्यो, and I had good people who had experience doing that. एउटा निस पनि भयो, सो let's start that भनेर चाहिँ कोरियन रेस्टुरेन्ट गर्दा now it's working well. बल्ल फर्केर हेर्नु परेको छैन त्यसपछि चाहिँ। सो थ्रेसहोल्ड भनेको त्यस्तो मैले चाहिँ दिमागमा केही राखिनँ। Sometimes it was 3 months, sometimes it was one year. कति प्यासनेटली आफू लाग्ने क्या, ओहो यो त मेरो मैले गरेको चिज हो यार, अब चाहिँ फेलियर हुनु हुँदैन, because धेरै फेलियर भयो, अब चाहिँ मान्छेले चाहिँ ए यसले त जे गरे पनि चलाउँदैन रहेछ, यसले त जे गरे पनि छोड्दो रहेछ भन्ने चाहिँ माइन्डसेट हुन्थ्यो। स्टिल बल्ल आएर अलिकति त्यो मान्छेहरूको माइन्डसेट चेन्ज भएको छ। Even 2 years back a lot of my दाई भाइ नजिकैको मान्छेहरू, परिवार मात्र होइन सर्कलकै मान्छेहरूको माइन्डसेटै के थियो, सन्जोग कोइराला भनेको यस्तो मान्छे हो, उसले धेरै चिज गर्छ, कुनैमा पनि स्टिक हुँदैन, टिक्दैन, धेरै चिजमा हात हालेको छ, कुनै चिजमा पनि स्टेबल छैन भनेर भनेको थियो।
परिवार टिक्दैन।
भन्छ नि बिहाइन्ड my back, होइन? त्यो मैले सुनेको पनि सुनेको थिएँ, अहिले भन्दैनन्, because अहिले अब केही न केही स्टेबिलिटी आयो, प्रुभ गरेर देखायो, सेक्टर भयो नि त।
अहिले पनि भन्छ, स्टेबिलिटी आइसक्यो,
त्यहाँसम्म आइपुग्नुको लागि मेरो त्यो सबै लर्निङ्स थियो क्या। सबैजना मान्छेको त्यही नै हुन्छ भन्ने छैन,
सबैजनाले त्यो मौका पनि पाउँदैन।
बट मलाई चाहिँ के लाग्छ भने यस्तो खालको मेरो जस्तै भएको मान्छेहरूलाई त के भन्नु पर्दो रहेछ भने यो मान्छेसँग खतरा जिल पावर रहेछ, फेलियर पछि पनि अर्को नयाँ चिजमा त्यत्तिकै आँटले त्यत्तिकै मेहनतले गर्दो रहेछ। नत्र त मान्छे एउटामा भइसकेपछि त डिप्रेस हुन्छ नि, सक्दैन यार मैले त हुँदैन रहेछ मबाट भन्छ। I had guts to हुन्छ नि उठेर फेरि त्यसलाई गरेर कसरी हुनसक्छ। I was trying continuously with the same effort, same energy के, not caring about के भइरहेछ कसो भइरहेछ। अझै पनि मान्छेहरू हुन्छ नि कोही न कोही हुन्छ नि त, ल सँगै मिलेर गरौँ न भन्दा I was finding companionship, I was finding people who trust me still. Then I was working क्या, and I was listening to that also. Whenever I said कि दाइ मेरो यो एउटा आइडिया छ काम गर्ने हो त भन्दाखेरि उसले ल हुन्छ नि त भन्थ्यो, भोलिपल्ट सायद दुई चारजनासँग सोध्थ्यो होला, एन्ड then मान्छे स्टेबल छ नगर भनेर भनिदिन्थ्यो होला।
ट्र्याक रेकर्ड
त्यसपछि नो कन्ट्याक्ट।
त्यो पनि भएको छ?
भएको छ, कति भएको छ, भएको छ नि। It's not I was not putting effort, it's just not मैले के गर्ने भनेर थाहा नभइरहेको थियो। बट जतिजनासँग पनि काम गरेँ, जे पनि काम गरेँ, 300% डेडिकेसन साथ गरेको छु क्या आजको दिनमा पनि।
सन्जोगको टेक के छ पार्टनरसिपमा? इन अ सेन्स कतिले भन्छन् कि पार्टनरसिप काम लाग्दैन भनेर, होइन? कतिजनाले फेरि partnership is the best model, होइन? आफूसँग नभएको स्किल सेट अर्को व्यक्तिले आएर चाहिँ त्यो स्किल त्यो मुठी बनाउनको लागि चाहिँ त्यो अर्को व्यक्तिको स्किल सेटले काम गर्छ भनेर, होइन? What's your take on partnership?
म त आफैले सुरु गरेको कम्पनीबाट पनि निकालिए पनि छु।
स्टिभ जब्स पनि भएको छ, बधाई छ, कङ्ग्रेचुलेसन्स। कुन चाहिँ कम्पनी हो यो?
नाम नलिउँ होला, but one good company which I have like हुन्छ नि मजाले एक्सपान्ड पनि गरेको थिएँ।
अहिले चलिरहेछ त्यो कम्पनी?
छैन, छैन, अहिले छैन।
ए ओके।
बट त्यसबाट पनि निकालिया पनि छु कि। सो पार्टनरसिपको मेरो टेक चाहिँ के छ भन्दाखेरि, just because someone is investing in yourself, you should not take the investment. First thing, skill सेटको कुरा पनि आउँछ, अन्डरस्ट्यान्डिङको कुरा पनि आउँछ, भिजनको कुरा पनि आउँछ। हामीले चाहिँ केही सुरुवात गरिराख्दाखेरि we are so desperate कि हामीलाई हाम्रो आइडियामा कसैले ब्याकअप गरिदियोस् भनेर, कि हामीले जे अगाडि आएको हुन्छ ए लिउँ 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 भन्नेहरू हुन्छ क्या। तर लङ टर्ममा त्यो कहिले पनि काम गर्दैन, कहिले पनि काम गर्दैन। Just because people are offering help you, you should not be taking help क्या। नेपालमा अहिले पनि यो माइन्डसेट छ कि मैले पैसा इन्भेस्ट गरेँ भने मेरै हो। यहाँ चाहिँ आइडियाको, एनर्जीको, एफर्टको भ्याल्यु चाहिँ त्यति पारमा छैन क्या, पैसाकै भ्याल्यु छ।
Cash is king.
Cash is king. 10 lakh रुपियाँ इन्भेस्ट गर्यो भने पनि त्यो 10 लाख रुपियाँलाई 20, 30, 40 बनाउनको लागि जसले जसले मेहनत गरिरहेछ उसको कन्ट्रिब्युसन is less. Still यो प्रथा छ। So that's why you should be very careful while choosing कि इन्भेस्टमेन्ट के गर्ने, कोसँग लिने या कसलाई चाहिँ पार्टनरसिपमा लिएर आउने। जहिले पनि के सोच्नु कि what does the partner bring to the table besides money, skills, networking, vision, alignment, यो पनि म्याटर गर्छ क्या। अनि जस्ट because साथीभाइहरू हो, मेरो तँसँग कुरा मिल्छ, let's start something भनेर भन्दा चाहिँ कहिले पनि नगर्नु त्यो। That is why people चाहिँ कि फ्रेन्ड्स एन्ड फ्यामिलीलाई बिजनेसमा इन्भल्भ नगर्नु भनेर भन्छन् नि। किन भनेको त भन्दाखेरि उनीहरूको स्किल सेट त्यो बिजनेसलाई चाहिएकै होइन होला। आफै आफैमा त्यो रमाइलो गर्नलाई बिजनेस खोलेको होइन नि त। Business once it establishes, it's a corporation. त्यो कर्पोरेसनलाई चाहिने स्किल सेट चाहिँ मेम्बर्सहरूमा हुनु पऱ्यो नि त। You bring one skill set, तिमी टेक आउँछ होला, why do need another tech one? You might want another marketing one. उसँग चाहिँ पार्टनरसिप गर न, because तिमीहरूको डोमेन पनि डिफ्रेन्ट भयो, क्ल्यास हुने ठाउँ पनि डिफ्रेन्ट हुन्छ, एउटै कुरामा त जाँदैन नि त। एन्ड कम्पनी जहिले पनि एकजना मान्छेले ड्राइभ गर्छ क्या। कम्पनी भनेको जहिले पनि एकजनाको लागि विश्वास गरेर दिनुपर्छ। दुईतिर गयो भने दुईतिर जान्छ कम्पनी, थाहा नै हुँदैन कहाँ गइरहेछ भनेर। अनि त्यसले नै गर्दाखेरि स्टाफ्सहरूमा पनि कन्फ्लिक्ट हुन्छ, कसको कुरा सुन्ने, कसले भने मान्ने। अनि स्टाफ्सहरूले पनि कहिलेकाहीँ त्यो कन्फ्युजनमा बिचमा मिसअन्डरस्ट्यान्डिङ लट हुन्छ, अनि फाउन्डरहरू छुट्टिन्छ। But partnership is the best way to go forward if you have vision and understanding कि फर्स्टमै बसेर एउटा पार्टनर्स अग्रिमेन्ट पनि बन्ना हुन्छ। जतिसुकै राम्रो भए पनि सबै चिज राम्रो त स्टार्टिङ हुने बेला हो नि त। पेपर वर्क गर्नु पऱ्यो क्या। What if भोलिको दिनमा यो भयो भने के, यो पार्टनर छोडेर गयो भने उसको स्टेक के, मन लागेन म त विदेश जानु पऱ्यो भनेर हिँडिदिन्छन्, अनि कम्पनी अल्पत्र, अनि उसको सेयर के गर्ने त?
त्यो सबै रिटर्न डाउन हुनु पऱ्यो क्या। बाहिरको मान्छेलाई बेच्ने कि आफैलाई बेच्नु पऱ्यो, गयो कसैले छोड्न मिल्यो भने यो गर्ने होइन, हामी बिचमा यो अन्डरस्ट्यान्डिङ, वर्किङ पार्टनरले स्यालेरी पनि पाउनु पऱ्यो, नत्र कस्तो फिल आउँछ भने काम चाहिँ मैले गर्ने अनि सबैलाई बाँडिरहेको छु यार भने जस्तो पनि फिल आउँछ कि। हाम्रोमा चाहिँ पहिला सुरु स्यालेरी नलिए पनि बुक त गर्नु पऱ्यो क्या, बुक्स अफ अकाउन्टमा you should book your salary क्या, थोरै लिने, जबसम्म ट्र्याक्सन आउँदैन, जबसम्म पैसा बन्दैन होइन, आफ्नो लाइफस्टाइल त मेन्टेन गर्नु पऱ्यो। कम्पनीले पनि तिमीलाई हेर्नुपर्छ क्या, तिमीले कम्पनीलाई हेरिरहेछ भने। सो त्यो अनुसारले चाहिँ अगाडि बढ्यो भने partnership is a way to go forward. आफै गरौँ एक्लै गरौँ भन्ने होइन, because again time you have is 24 hours. If you have partner you have 48 hours. You can be at two places at the same time representing the same company. You can get more work done. So there मेरो विचारमा चाहिँ पार्टनरसिपै हो। तर finding a good partner, that is a task. Finding a good investor, that is something that सबैजनाले पाउँदैन।
Do you have a business आजको दिनमा जहाँ पार्टनर छैन?
नो।
एउटा पनि बिजनेस छैन? सबैमा पार्टनर छ?
या।
कुनैमा मल्टिपल, कुनैमा
कोही न कोही, कोही न कोही सबैमा छ।
समय छ एउटा मात्र बिजनेस आफूले एक्लै तान्ने आजको दिनमा?
भए पनि गर्दिनँ होला। I don't wanna be a one man show.
किन यो strategy?
Because I believe collaboration is the way to go forward, and I want to have मान्छेलाई चाहिँ फाइनेन्सियल फ्रिडम चाहिन्छ, मलाई चाहिँ टाइमको फ्रिडम चाहिन्छ। I wanna have a lot of free time to be ideating and thinking about stuffs, because मैले के रियलाइज गरेँ भने म चाहिँ थिङ्कर हो क्या, म चाहिँ आइडिएटर हो, I'm not the manager. मैले कम्पनीलाई रन गर्नलाई डे टु डे अपरेसनमा इन्भल्भ हुन सक्ने खालको मान्छे चाहिँ होइन म। That's not my forte.
okay, So त्यो थाहा भइसक्यो, ट्राई गरिसक्यो, थाहा भइसक्यो।
या, त्यो थाहा भइसक्यो। यस।
ओके,
सो मेरो भ्याल्यु चाहिँ कतिखेर हुन्छ भन्दा के नयाँ गर्ने त, के अब गर्ने त, यहाँबाट कहाँ लिएर जाने त मा चाहिँ मेरो भ्याल्यु छ, जहाँ I am able to visualize things, take it to next level, create an influence, market it well हुन्छ नि, त्यो इन्फ्लुएन्सको इर्द गिर्दमा बिजनेसलाई चाहिँ बनाउन सकियो, त्यहाँबाट कहाँ लिएर जाने भन्ने चिज चाहिँ क्ल्यारिटी हुन्छ। But if you put me working in a company 9 to 5, 10 to 5, all admin stuff, यताउता मिटिङ्स यहाँ त्यहाँमा बाँधिदिनु भयो भने मेरो जुन मेन चिज हो नि त्यो नै कम हुँदै जान्छ जस्तो चाहिँ मलाई फिल भइसक्यो।
सो बेसिकली आजको दिनमा हेर्दाखेरि rather than being a CEO होइन, you'd be happy to founder CEO भन्दा पनि you'd be happy to be a founder CMO, like a marketing officer हुन्छ नि, chief marketing person or chief idea driven person rather than being the CEO,
yeah, marketing officer पनि होइन। या, म त अरूलाई सिइओ राखेर मजाले जसले चलाउन सक्छ उसलाई राखिदिने हो।
chief PR person भनौँ न होइन।
I just be the founder, त्यति हो। एन्ड then माथिबाट बस्छु, मलाई डेजिग्नेसनै चाहिएन क्या। सो मेरो प्लान चाहिँ त्यही हो। सो कन्टेन्ट क्रिएसनमा पनि त्यही नै सोचिरहेको हो, नर्चर गर्छु नयाँ नयाँ ट्यालेन्टहरूलाई, I guide them, I look at the script, I make them हुन्छ नि के गर्ने कसो गर्ने भनेर एउटा गाइडेन्स दिन्छु। And then I want them to have their own identity and brand क्या, somewhat it will complement my business also त्यसरी नै।
How many businesses do you have Sanjog आजको दिनमा?
ओके, सो भन्नुपर्दा चिया अड्डा एउटा छ,
ब्रेकडाउन गर्नु न। चिया अड्डा एउटा होइन, मैले चिया अड्डाबाट चिया अड्डा होइन,
त्यसपछि कोरियन रेस्टुरेन्ट छेजुदो भनेर छ।
सो एउटा हो नि यो त, त्यही दरमाको मात्र हो नि होइन, एउटा हो नि होइन, कोरियन रेस्टुरेन्ट।
हो, या या या
अनि त्यसपछि तर चिया अड्डा कतिवटा छ?
चिया अड्डाको
पाँचवटा होइन,
पाँचवटा छ। या, एन्ड then सानेपामा डेजर्ट डिलाइट भनेर बेकरी,
डेजर्ट डिलाइट होइन, यो एउटा मात्र हो नि फेरि।
या एउटा मात्र हो। एन्ड then central kitchen छ एउटा, आहार फुड्स भनेर।
यो थाहा छैन मलाई, के हो यो खास?
This is a central kitchen that supplies to every Chiya Adda and then few departmental स्टोर्समा मोमोजहरू पनि।
मोमोहरू पनि हो क्या अरे होइन। सो सेन्ट्रल किचन एउटा भयो।
एन्ड then आइडियाप्रेनर नेपाल,
आइडिया प्रेनरको अफिसै छ, सबै थोक सेटअप छ, everything is like the team people working होइन। अनि आइडिया प्रेनरसँगै
आइडियाप्रेनरको प्रडक्ट चाहिँ अनि फेरि मनीमित्र हो।
होइन, सो त्यस आइडिया प्रेनर नै आइडिया प्रेनर भनौँ न is the company, त्यो कम्पनीभित्रबाट सबै थोक आउँछ होइन त,
आइडियाप्रेनरलाई more of a content क्रिएसनतिर राखौँ, त्यो कम्पनी भित्रबाट मनीमित्र मात्र आउँछ अहिले।
मनीमित्र मात्र आउँछ होइन। अनि त्यसपछि
त्यसपछि अहिले भर्खर सुरु भएको चाहिँ अर्को छ एउटा विपस टेक भनेर, यसबाट नयाँ एउटा प्रडक्ट लन्च गर्दैछु, That is going to cater to capital market.
यो के हो फेरि? Bro, this is like the best day, man. Go for it. It's your birthday. Okay, app.
Yeah, it's a app जसले चाहिँ मान्छेहरूलाई नामै, एपको नामै एसआइपी साथी भनेर हो क्या।
Great idea.
So this is going to help a lot of people जो चाहिँ विदेशमा पनि हुनुहुन्छ, जो पनि नेपालमा पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एसआइपी गर्नलाई, डिम्याट एकाउन्ट खोल्नलाई, ब्रोकर एकाउन्ट खोल्नलाई, महिना महिनामा इन्भेस्टमेन्ट गरिराख्नलाई, आफ्नो परिवारहरूको एउटै एसआइपीबाट स्वाट्ट सबैतिर सबैतिर बच्चाकोमा यति, मेरोमा यति भनेर थ्रु एन एप चाहिँ त्यो फेसिलिटेट गर्नलाई I think I will launch this
स्वाट्ट लाएर एक सर्टमा गरिदियो भने भइहाल्यो। Today?
within a month. The last time I was here in your show, मैले यो आइडियाप्रेनर नेपालको कोर्सेस लन्च गर्छु अब म छिटै भनेर भनिरहेको थिएँ।
Oh.
That like exploded like anything है।
हो, I remember, I remember.
So maybe your channel may be lucky for me.
Super hits.
So यसपछि यो एसआइपी साथी अब लन्च गर्छु भनिरहेको छु।
यो टेल मी समथिङ है, म यसमा उ गरिहाल्छु ल। ओपनली भन्यो नि त यो, होइन? सेयर गरिसक्यो नि त नि, होइन? सबैजनालाई थाहा छ नि त नि, होइन? कहिलेकाहीँ डर लाग्छ कि मैले संसारलाई भनिदिएँ भने चाहिँ संसारले कपी गर्छ र मभन्दा छिटो हुन्छ, मभन्दा फर्स्ट हुन्छ?
सोच आउँछ त्यस्तो।
हो।
आउँछ, नआएको होइन, but then I always think कि मेरो युनिक सेलिङ पोइन्ट के हो त भन्दाखेरि मेरो आफ्नो पर्सनल ब्रान्ड हो नि त। संसारले मभन्दा खत्रै बनाउला, तर म चाहिँ मान्छेको लाइफमा भ्याल्यु एड गर्दै, एजुकेट गर्दै उसलाई सँगसँगै हात लिएर जान्छु क्या। त्यो चाहिँ कसैले गर्दैन फेरि। I'll be there throughout that journey के। अब यो एसआइपी साथीबाट त I'll be there throughout their child's journey also.
एउटा रियलाइज गरेको कुरा कि, होइन, अस्ति त्यो सेसन दिँदाखेरि कि आफू पनि त्यही चाहिँ अमेरिकनमा थियो अनि अस्ति पनि एउटा सेसन दिएको थिएँ मैले, होइन? I don't do this often, कहिले काहीँ once in a blue moon, होइन?
क्रिएटर्स मेलामा।
Once in a blue moon, होइन? अनि सानो उमेरदेखि एउटै काम गरे हो कि मैले। You and me were very opposite. होइन? मैले मिडियाबाट स्टार्ट गरेँ, मैले के भन्छ, मिडियाबाट स्टार्ट गरेँ हो, होइन? र आजसम्म नि मिडियामै छु, होइन? र most probably for throughout my life I be in media, होइन? कुनै न कुनै एस्पेक्टबाट, होइन? कुनै न कुनै एस्पेक्टबाट डिजिटलमा र एन्टरटेनमेन्ट र अब jumping into news very soon, होइन? भनिदिइहाल्छु अहिले नै, होइन?
ल, अर्को रेभोल्युसन।
Why not, होइन? तिमीसँग अब कुरा गर्दाखेरि ठ्याक्क मिल्छ नि, होइन? Jumping into news, like clear cut, यो सबैले बुझिसकेको कुरा हो कि हामी जान्छौँ त्यसमा भनेर थाहा भएको कुरा हो, होइन? So about to jump into news, होइन? मोस्ट प्रब्ली 2025को मिडतिर हुन्छ होला, होइन? सो त्यो एस्पेक्टहरूबाट जाँदाखेरि चाहिँ एउटैमा सबै थोक गरिसकेपछि, होइन, र डिजिटली अहिले यसरी आइसकेपछि पनि, होइन, त्यो मान्छेले पछाडि फर्केर हेर्दाखेरि त्यो क्रेडिबल एस्पेक्ट हेर्दो रहेछ कि। जस्तै अब एप आउँदैछ नि त, होइन, एसआइपी साथी, होइन? त्यो सिए ब्याकग्राउन्डदेखि लिएर recognized face and recognized voice, कोभिडमा when you started your digital journey, होइन? म कोभिड भनेर लिन्छु ल म, होइन? यो अब भनौँ न 4.5 वर्ष तानतुन तानतुन गरेँ ल मैले, होइन? 4.5 वर्ष, होइन? By the time your new app comes, होइन, त्यो क्रेडिबिलिटी एस्पेक्टले गर्दा त हो नि।
यस।
त्यो बाहेक अरू केही पनि होइन नि, किनभने बेकम्फु चाहिँ गफ हान्ने साथीहरूको त कमी छैन नि त नि।
छैन, छैन।
डिजिटलमा मात्र भने होइन है मैले, फेरि मैले लेगेसी लेगेसी मिडियामा पनि भने है फेरि, होइन?
हो।
कतिलाई मैले भने चित्त बुझ्दैन, like I give a flying, होइन? सो त्यो क्रेडिबिलिटी एस्पेक्ट ल्याउनलाई चाहिँ गाली पनि त खानुपर्छ नि त नि। आफूले मिस्टेक पनि त गरायो होला नि त नि, छैन होला त?
छ नि, किन नहुनु?
झन् त्यो माथि in your case it's about money.
केही गर्नु पर्दैन।
पैसा।
मेरो टिकटक एकाउन्ट खोलेर हेऱ्यो हुन्छ, जहाँ जहाँ कमेन्टहरू छन् होला, होइन? म चाहिँ हेर्दिनँ, बट थरी थरीको कमेन्टहरू छ त्यहाँ। गाली त नखाएको होला त। रिसेन्टवाला केसमा पनि, एनइए भर्सेस इन्डस्ट्रीवाला केस पनि मैले सानो जुन चाहिँ
खायो, ट्विटरभरि खाछ। छ, मैले अस्ति नै भने नि, होइन, यो ट्रेन्डिङ ब्रो भनेर।
या, एक्ज्याक्टली। अब त्यो मैले के गरेँ भने जे रिपोर्ट हो, पब्लिकली एभाइलेबल जे रिपोर्ट हो, त्यो रिपोर्टको आधारमा मैले कन्टेन्ट बनाएको। That's there for everyone to see, होइन? अब खै अब हुन्छ त्यस्तो, it's a part of what you are doing. कतिलाई चित्त बुझ्छ, कतिलाई चित्त बुझ्दैन।
सो इकोनोमिस्टहरू, होइन, people who have PhD degrees, होइन, इक्जाम्पल दिएको मैले, होइन? मैले फेरि I'm not pointing to one person है फेरि, don't take me wrong, होइन? Multiple people who come and tell you that you're talking crap, how does that make you feel?
एउटा कुराको रियलाइजेसन चाहिँ के भएको छ भने नि सञ्जय,
बुझेँ नि मैले भन्न खोजेको कुरा?
बुझेँ।
होइन?
त्यही त।
जो जसले फिङ्गर पोइन्ट गरिरहेछ र जो जसले मर्ने गरी गाली गरिरहेछ नि, होइन, फेरि एकदम विद्वान साथीहरू है फेरि, होइन, मैले त्यसमा त्यो कुनै त्यो उनै टु सिट चाहिँ छैन यसमा, होइन, some of the most experienced and very book smart साथीहरू, होइन?
हजुर हजुर मैले एउटा कुरा चाहिँ के सिकेको छु भन्दाखेरि संसारमा म मात्र बाँचे होइन, म सँगसँगै करोडौँ मान्छे बाँचिरहेछन्। जसरी मेरो ओपिनियन छ त्यसरी नै करोडौँ मान्छेको पनि ओपिनियन हुन्छ र त्यो करोडौँ मान्छेको ओपिनियन जस्ट मसँग बाँझियो भने मैले त्यो मान्छेलाई डिसरेस्पेक्ट गर्ने, गाली गर्ने, हेट कमेन्ट गर्ने सुहाएन क्या।
लोकतन्त्रमा जाने।
I have to take that in. उसको ओपिनियन हो। जस्तै सिम्पल कुरा, जस्तै मलाई मासु मनपर्छ, चिकन मनपर्छ, मटन मन पर्दैन। कसैलाई मटन मन पर्दैन भने मैले उसलाई गाली गर्ने मिल्यो? उसको चोइस हो नि, ऊ पनि एक्जिस्ट गर्छ त। I respect that. मलाई गाली गरिरहेछौ because तिम्रो point of view is something else than what I presented. It's okay, you can have, we can debate. यदि हेल्दी डिबेटमा बस्ने हो भने मेरो लजिक म बुझाउँछु, तपाईँको लजिक तपाईँ बुझाउनुहोस्। मेरो आधार के थियो? I always talk backed by data क्या। म यत्तिकै बकमफुसे कुराहरू गर्दिनँ क्या, because it's very sensitive चिज। मेरो एउटा रिसर्च हुन्छ, मेरो एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, मसँग सपोर्टिङ डकुमेन्ट्स हुन्छ या सपोर्टिङ डेटा हुन्छ। त्यसको आधारमा मात्र मैले अहिले जति कमेन्ट के अरे कन्टेन्टहरू बनाएको छु त्यसको आधारमा बन्छ। र फ्युचरमा पनि you will never see me saying कि यस्तो हुनेवाला छ, उस्तो हुनेवाला छ, कहीँ पनि हुँदैन, कहिले पनि हुँदैन। मेरो जे पनि आधारभूत कुराहरू हुन्छ क्या, backed by logic and data. So त्यो लजिक एन्ड डेटामा बसेर मैले एउटा ओपिनियन बनाएको। It's okay, it's completely okay if you don't agree with it. I will respect that view, and if you say something to me also I will not respond because I respected your view. ठिक छ।
Ask you question है त, यही कन्टेक्स्टमा, होइन, नेप्से इमोसनली चल्छ कि डेटामा चल्छ?
नेपालको नेप्से एकदमै इमोसनली चल्छ, इमोसनली चल्छ धेरै।
कतिको पोलिटिकली ड्रिभन छ?
छ नि, because emotions are triggered by politics, emotions are triggered by how are you going to feel about something. तपाईँ आज कतिको पोजिटिभ हुनुहुन्छ, how do you feel about the countries, how do you feel about economy is going to determine how the NEPSE is going to perform. आज उठेर जस्तै हिजो एकदम रेकर्ड ब्रेकिङ भोल्युम आयो नि त होइन, 22 अर्ब बराबरको। आज अब उठेर आज सबैलाई अचानक के लाग्यो भने ओहो हिजो यति धेरै भोल्युम आइसक्यो, अब चाहिँ मार्केट अरू छिर्नुपर्छ, अब त राम्रो हो भनिदियो भने मार्केट अरू जान्छ माथि। कन्ट्रारी
कहाँसम्म पुग्छ होला?
अब त्यो फेरि बकमफुसे कुरा भयो, कहाँसम्म पुग्छ होला। तर फेरि म what I can answer is यसरी मार्केट बढ्दाखेरि जेनरली बुलिस मार्केट भन्छ र बुलिस मार्केटहरू हुँदाखेरि चाहिँ जहिले पनि हायर हाई र हायर लो बनाएर जान्छ क्या। हायर हाई भनेको पहिलाको भन्दा त्योभन्दा माथिको हाई बनाउँछ बुलिस नै सेन्टिमेन्टमा छ भने। सो हाम्रो पहिलाको भनेको झन्डै झन्डै 3200को नजिकै हो So yeah chances are there कि यसले चाहिँ बिस्तारै त्यो हायर हाईलाई चाहिँ ब्रेक गरेर अझ अर्को रेकर्ड बनाउन सक्ने चान्सेस पनि छ।
almost.
सेइङ that आज सबैलाई के लाग्यो, ओहो मार्केट बढ्नुसम्म बढिसक्यो, धेरैजनाहरूले एन्टर पनि गरिसक्यो, अब चाहिँ बेच्ने टाइम हो, यसरी बढ्दाखेरि कमाउने टाइम यही हो भनेर सबैले बेच्न थाल्नु भयो भने मार्केट अब झर्छ। So it's the sentiment of the people and sentiment of the market. Market भनेकै सबैजना मान्छेको सेन्टिमेन्ट हो। त्यो सेन्टिमेन्टले के प्ले गर्छ, धेरैलाई त्यो बजारमा बस्ने धेरै मान्छेलाई चाहिँ अब मार्केट बढ्छ जस्तो लाग्यो भने उनीहरूले महँगो मूल्य हालेर पनि किनेर बढाउँछ। धेरैलाई लाग्यो होइन अब चाहिँ घट्छ भनेर बेच्न थाल्यो भने मार्केट घट्छ। सो दुइटै आस्पेक्टमा जान सक्छ।
ओके, क्वेसन है त, अभियसली I'm dyslexic है, सो मैले नम्बर्स थ्रो गरेँ भने don't take me incorrectly wrong, बरु करेक्ट मी है। लिस्टेड कम्पनीजमा 115 saw increase in the stock prices, 121 saw decrease होइन, अनि 6 रिमेन स्टेबल रे होइन। यो रिसेन्टको है, यो हिजो आजको मात्र होइन। Banking, development bank, hotel tourism, micro finance, non life insurance mostly in decrease र फाइनेन्स, हाइड्रो, म्यानुफ्याक्चरिङ र व्यापार इन्क्रिज होइन। यो रेगुलर रूपमा अलमोस्ट is similar trend.
पहिलाको बुल पनि लगभग हाइड्रो र फाइनेन्सले ड्राइभ गरेको थियो।
त्यही त हो नि होइन, त्यही दुइटा हो नि त नि होइन
पहिलाको बुल पनि। तर पहिलाको बुलमा ब्याङ्किङ त्यति बढाएको थिएन, सरी ब्याङ्किङ त्यति बढाएको थिएन। अस्तिको मौद्रिक नीतिले अलिकति ब्याङ्किङ च्यानलको प्रफिटेबिलिटीहरूलाई हिट हुने, राम्रो तरिकाले हिट हुने खालको चाहिँ नीति राज्यले अप्नाइदिँदाखेरि ब्याङ्किङ पनि अहिले एउटा लेभलमा बढेको।
हाइड्रो र मैले यसो हेर्दाखेरि होइन, अब हाइड्रो र finance is something that's definitely increasing in the coming weeks as well.
See, people driven, sentiment driven NEPSE हो। हाइड्रो र फाइनेन्सहरूको के हुन्छ त भन्दाखेरि किता लो क्याप स्टक हुन्छ, easy to own it and then manipulate it and take it higher. So chances त्यस्तै लो क्याप स्टकहरूको चाहिँ एकदम बढ्न सक्ने चान्सेस सिम्पल हाई हुन्छ। कमन सेन्सको कुराहरू हो क्या यो चिजहरू चाहिँ, and these are for traders. जसले रिस्क लिन चाहन्छ उनीहरूलाई हो। जसले इन्भेस्टमेन्ट गरेर बसेको छ उनीहरूलाई चाहिँ त्यस्तो खासै चाहिँ चासोको विषय होइन। तर सबले कमायो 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 भन्दाखेरि आफूलाई पनि गरिदिउँ क्या हो, हालिदिउँ क्या हो भन्ने जस्तो चाहिँ फिलिङ आउँछ, फोमो।
सो ओके, यो बुल फेज ड्रिभन भएको होइन, जहिले पनि पुरानो कन्भर्सेसन गर्दाखेरि होइन, मलाई याद भएको मात्र भन्छु। अभियसली मैले भने I'm dyslexic, I'm not good with numbers होइन। I have fancy people in the office who take care of that होइन। That's where human management comes to play.
Fancy people.
Super fancy people, man. त्यो मेन्टर्स चाहिँ राख्नुपर्ने रहेछ कि I have you too होइन। If I ever need anything, I can call you too होइन। बुलिस मार्केट भनौँ न, जब जब विपद हुन्छ, जब जब अलिकति समस्या आउँछ, स्काई रकेट्स नि होइन। Earthquake, blockade, COVID, thanks to COVID होइन, you got the boost होइन, you went bullish होइन, you still are होइन। बुलिस मार्केटमा कसैले आजको दिनमा इन्ट्रेस्ट देखाइरहेछ भने कि कोही न कोही हुन्छ नि होइन, भर्खर 19 वर्षको छ अरे होइन, उसले आफ्नो के अरे सबसे पपुलर भिडियो हेऱ्यो अरे होइन, one of the most popular video हेऱ्यो अरे होइन, उसलाई पनि इन्ट्रेस्ट जाग्यो अरे होइन, ऊ पनि गएर चाहिँ होइन यही नै समय हो, म कतै न कतै केही न केही गर्न चाहन्छु होइन, त्यो व्यक्तिलाई के भन्ने आजको दिनमा कि होइन, यो मार्केटमा कोही व्यक्ति भर्खर जम्प इन गर्दैछ भने उसलाई के भन्ने?
मार्केट साँच्चीकै रिस्की ठाउँ हो होइन। सी, फर्स्ट थिङ भनेको तपाईँले रिस्क बियर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। So if I say young crowd, student होला होइन, स्टुडेन्टले आफ्नो स्टुडेन्ट लाइफमा रिस्क बियर गर्न क्यापेसिटी कतिको हुन्छ त? It's very unlikely कि they will have a very high risk appetite. So स्टुडेन्टको धर्म भनेकै के हो त भन्दाखेरि भएको पैसा चाहिँ नजाओस् के। वारेन बुफेले पनि भन्छ नि, दुईवटा रुल छ, first rule is never lose your money, second rule is never forget rule number one क्या। सो स्टक मार्केटमा छिर्ने नै हो भने पहिला सुरु आफ्नो क्यापिटलको प्रोटेक्सन गर्नु पऱ्यो कि you should not be entering and taking a huge amount of risk unless you have experience. So त्यो मान्छेहरूको लागि चाहिँ यसरी बढिरहेको सेक्टरमा अब चाहिँ छिर्ने हो भनेको may not be a Good idea.
good idea.
Stable stocks जसमा चाहिँ प्राइस झऱ्यो भने पनि डिभिडेन्ड खान पाउँछु या प्राइस झऱ्यो भने पनि बोनस चाहिँ अकुमुलेट हुन्छ मेरो भन्ने माइन्डसेट हुनुपर्छ। पहिला बुझ्नु पऱ्यो क्या, यो सेयर मार्केटको परिभाषा चाहिँ बुझ्नु पऱ्यो क्या, नबुझेर कसैको लय लयमा चाहिँ लाग्नु भएन।
कोभिडमा के भयो? कोभिड ताकामा?
कोभिड ताकामा चाहिँ के भएको हो भन्दाखेरि चाहिँ सबै मार्केट बन्द थियो, people were sitting at home With money, and then एउटा digital transformation was happening in Nepal, was the first time जहाँ चाहिँ तपाईँ घर बसेरै आफ्नो डिम्याट एकाउन्ट र ब्रोकर एकाउन्ट खोल्न पाउनुहुन्थ्यो।
with money.
वाज the first time तपाईँ अनलाइनै बसेर सेयर किनबेच गर्न पाउँथ्यो। त्योभन्दा अगाडि you had to make a call, you had to go to the broker's office. बल्ल डिजिटलाइजेसन भइरहेको थियो। So with digitalization and the only economy that was open, it needed जुन हुन्छ नि बुस्ट पायो नि, त्यो एक्कासी बुस्ट भयो। That is why huge number of people joined in, because अरू गर्नु त केही थिएन। And you were all hearing कि मार्केट यति गयो, उति गयो, उति गयो, जुन अहिले भइरहेछ नि त, मार्केट गयो, यस्तो भयो, उस्तो भयो, 1800बाट एकैचोटि 2000बाट पुग्यो, माथि उड्यो भनेर भइरहेछ नि त अहिले। So the similar kind of sentiment थियो। अब यो बेला चाहिँ धेरैजनाले चाहिँ स्टक मार्केटबाट निराश भइसकेका या भर्खर भर्खर ए हुँदो रहेछ नि त भन्ने मान्छेहरू चाहिँ छिर्ने बेला हो क्या अब, because the already hype is there now. अब चोक चोकमा कुरा हुन थाल्यो, अब कपाल काट्ने पसलमा पनि कुरा हुन थाल्यो क्या। अब चाहिँ अलिकति स्ट्राटेजिकली केयरफुल भएर चाहिँ छिर्नुपर्ने बेला हो, because the huge amount of money has already been made. ठुल्ठुलो मान्छेहरू जसलाई चाहिँ या भनौँ न जसलाई चाहिँ मार्केट अब्जर्भ गरेर बसिराख्नु भएको थियो, they waiting for that एउटा पुस अनि यो मार्केट जान्छ भनेर। It had been quite a long time नि त।
कति समय भयो गिभ अर टेक होइन, गिभ अर टेक 1.5 वर्ष, 2 वर्ष?
बढी भयो नि, झन्डै झन्डै तिन कति भयो। Last time it was high कति थियो, 2021मा हो क्या अरे, 20 कि 21मा भयो, बढी भयो।
3 वर्ष।
कोभिडको त्यो सेकेन्ड लकडाउन पछिसम्म पनि होइन, मलाई अहिलेसम्म याद छ त्यो चोक चोकको कन्भर्सेसन भन्दाखेरि कि होइन।
हो, त्यसपछि त झर्न थालेको, झरे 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 भएर स्ट्याग्नेन्ट बसेको त एउटा साइडवेजमा बसेको त धेरै भयो बल्ल। अनि अस्ति त्यो नीतिहरू आउनुभन्दा अगाडि चाहिँ ब्रेकआउट भयो क्या। सो जसले चाहिँ ट्र्याक गरिरहेको थियो, उनीहरू अर्ली नै छिरिसक्नु भयो या अकुमुलेट गरेर बसिसक्नु भयो। Now will be a good time to be selling maybe. हिजो डेन्जर सेल भयो। त्यो ट्रान्जेक्सन आउनु भनेको किन्नेले मात्र किनेको होइन क्या, बेचेको पनि हो। बेच्ने र किन्नेको त्यो भनौँ न, त्यो म्याच भएपछि हुने हो। त्यो अमाउन्ट भयो। It's not only कि मान्छेले किनेर मात्र भएन, किन्नको लागि बेच्नु पनि त पऱ्यो नि त। कतिले बेच्या पनि हो क्या।
Did you make some money?
Yeah, I did. In fact, we did. I भन्ने हुँदैन यहाँ, वी हुन्छ।
Sure.
Because एक्लै गरिँदैन अहिले, अब सबजना टिममा पनि हुनुहुन्छ। सो म चाहिँ भ्याउँदिनँ नि त सधैँ हेरिराख्नलाई। सो त्यही आफ्नो टिम पनि बनाइएको छ। There are people who look after it, fancy people.
Smart, smart, always, always होइन। मेरो एउटा स्ट्राटेजी छ कि होइन त, पहिलादेखि नैको हो यो होइन, जहिले पनि आफ्नो नजिकै आफूभन्दा स्मार्ट मान्छे राख्नै पर्छ। त्यो मेन्टर्स हुनसक्छ होइन, जोसँग एक्सपिरियन्स पहिलादेखि नै भएको छ होइन, स्पेसली मिडियाको केसमा कुरा गर्दाखेरि क्या आजको दिनमा होइन, मलाई गाह्रो पऱ्यो भने I'm lucky that I can pick up the phone and I can call some brothers and sisters who been running media companies for a long time के, ए दाइ, ए दिदी, यहाँ यो कसरी गर्ने, त्यो मात्र भनिदिने मान्छे कमाउनु चाहिँ टाइम लाग्दो रहेछ कि।
एन्ड फर मेरो केसमा चाहिँ मभन्दा धेरै juniors are the smart fancy people के।
Are the smart fancy people now?
Yeah, like damn good guys के। केटाहरू खतरा छन्, एक एक ट्र्याक गर्छन् भने।
एक्सपिरियन्स रहेछ कि सन्जोग, मैले रियलाइज गरेको होइन।
सो I bring maybe यो काम, यो ऊ चिज हो, and they bring that knowledge, that analysis, everything के।
हजारवटा आइडिया हुन्छ नि होइन, मैले रियलाइज गरेको छु कि अहिले यो कुरा चाहिँ होइन, जहाँ मेरै टिममा पनि कति धेरै आइडिया हुन्छ। मैले जुनियर्सको कुरा गरेँ होइन, मेरो टिमको मान्छेहरूको कुरा गरेँ होइन, मलाई नै कति धेरै आइडिया आयो भने यो गरौँ कि नगरौँ भन्दाखेरि I always call somebody senior कि यो चाहिँ के हुन्छ होला भनेर कि। किनभने मैले जुनियरलाई सोधेँ भने होइन, अथवा हुन्छ नि म ट्वेन्टिजको मान्छेलाई सोधेँ भने गरौँ दाइ, पेलिदिइहालौँ भन्ने हुन्छ कि। तर अर्को साइडलाई सोध्ने बित्तिकै चाहिँ यो कुरा चाहिँ बिग्रिन सक्छ है, किनभने उनीहरूले गरिसकेका हुन्छ, उनीहरू चाहिँ पार लगाइसकेका हुन्छ होइन। अनि त्यसपछि ठ्याक्क दुइटाको बिचमा ब्यालेन्स गरेर चाहिँ आफूले डिसिसन बनाउनु रहेछ कि। I don't know how it is in यो मार्केटमा त म भन्न स्टक मार्केटको भन्न सक्दिनँ होइन, तर आरओआईको कुरामा मेरो धेरैजनासँग परे पनि छ कि यो कुरामा होइन, कि जे कुरा पनि यो देश है, फेरि अरू भन्न सक्दिनँ, अमेरिका समेरिका होइन, इन्डिया सिन्डिया भन्न सक्दिनँ म, यो देशमा चाहिँ आरओआई नै सोचेर गर्छु भन्यो भने कसैले पनि बिजनेस स्टार्ट नगरे हुन्छ।
हो, गाह्रो छ।
होइन त?
हो।
After you have so much more experience in success and failure. यो देशमा रिटर्न अफ इन्भेस्टमेन्ट खोज्छु भनेर मैले गएर होइन 1-1 लाख रुपियाँ लाउँदैछु भने पनि त्यो मूर्खता होइन त?
मूर्खता त नभनौँ, बट गाह्रो छ।
आरओआई मात्र नै होइन। म चाहिँ एक्जाम्पल मैले किन त्यो मूर्ख, म चाहिँ 3 महिनामा चाहिँ म 1 लाखको चाहिँ होइन के अरे डबल बनाउँछु अथवा 6 महिनामा म डबल बनाउँछु भनेर कसैले त्यो ठोकुवा साथ होइन एउटा ब्लु प्रिन्ट बनाएर गएको छ भने त्यो ब्लु प्रिन्ट अनुसार चल्छ त यो देशमा है।
चल्दैन, चल्दैन।
फेरि रिटर्न अफ इन्भेस्टमेन्टै खोजेर कसैले हाम फाल्नुपर्छ जस्तो लाग्छ त?
You do every, मैले भने नि अघि नै पनि, you do everything right and still the results will be wrong. धेरै कुराहरू।
एउटा नीति चेन्ज हुने बित्तिकै सक्यो तिम्रो आरओआई, त्यहीँको त्यहीँ, ठाउँको ठाउँ। कतिजना साथीहरूको त यहाँ कति सयौँ करोडै होइन, सय होइन, कति कति करोड हो त्यो, कति हो कति हो, अब त्यो हिसाबै नलाउँ होइन, त्यो अर्ब होइन।
अर्ब।
कहिले कल्पना गरेको थियो होला उहाँहरूले कि ठ्याक्कै एक थोक चेन्ज भइदिन्छ अथवा ठ्याक्कै एक थोक मिल्दैन अनि त्यसपछि हाम्रो अगाडि बढ्दैन भनेर कतिले बुझ्यो होला नि मैले कसो कुरा गरेर भनेर होइन, थियो होला त? थिएन नि।
थिएन होला।
उनीहरूले पनि त एउटा सोच राखेर अगाडि बढ्यो होला नि। अथवा अरू कतिजना व्यापारीहरू जसले एफडिआई ल्याउने सोचिरहनु भएको छ होला आजको दिनमा, त्यो एफडिआई किन आइरहेको छैन त? किनभने स्टेबिलिटी छैन।
छैन।
आजको दिनमा काङ्ग्रेस एमालेको सरकार छ, भोलिको दिनमा काङ्ग्रेस के अरे रासोपा र माओवादीको सरकार होला, पर्सिको दिनमा एमाले रासोपा माओवादीको सरकार होला होइन, राप्रपा पनि त्यसैमा होला होइन, होइन।
बुझाउँदा बुझाउँदै जाने भयो समय।
अनि त्यसपछि बेचरा के अरे भएभरका सबै सचिवहरूलाई पनि अब को कसको मात्र सुन्ने त होइन। विदेशीले चाहिँ अनि त्यसपछि के सोच्ने, विदेशी भने त ल नेपाली के अरे एनआरआईहरूले नै के मात्र सोच्ने त अनि। I'm sure lot of NRIs are in touch with you.
जोसँग ठुलो ठुलो पुँजीहरू लाउनु मन छ होला?
छैनन्, त्यस्तो त्यस्तो धेरैहरू छैनन्।
अब हुन्छ नि।
I don't know, maybe खै, I don't know, but त्यो एउटा बुस्ट चाहिँ चाहिन्छ क्या हामीलाई पनि, because we have knowledge, we have skills, but sometimes we lack is that extensive capital के, to do something very bigger भनौँ न। त्यो केसमा चाहिँ त्यस्तो खालको अझै पुगेको छैन मेरो, मेबी हुन्छ होला बिस्तारै।
होइन, पुगेको छैन त भन्नु हुँदैन, छ छ।
I don't know, मसँग रिच भएको छैन भने क्या त्यसरी।
त्यो पुगेको छैन, तर सन्जोग, what I've come to realize is, होइन, बाहिरबाट जति साथीहरू नेपाल आएर केही गर्छु भन्छन् नि, होइन, विदेशमा बसेकाहरू मेजोरिटी के, मेजोरिटी बिजनेसमा बसेका, नेपाली मात्र, नेपाली भनौँ न, होइन, विदेशमा यहाँ आएर यहाँको त्यो सिस्टम टाढाबाट हेर्दाखेरि अरे यार, यो त यस्तो पो रहेछ त, धेरैजना के, होइन, I've come to realize this के, धेरैजना साथीहरू मेरै विदेशबाट सँगै पढेकोहरू, होइन, फर्केर आउँदा अरे यार, यो अलिकति यहाँको सिस्टम चाहिँ डिफ्रेन्ट छ है। There is a system, Nepali system हो नि त, हाम्रो आफ्नै सिस्टम छ नि, होइन, ठेलठाल पेलपाल मिलाउँदै जाने, होइन, सबै थोक, होइन, त्यो अनुसारको सिस्टम छ नि त नि, होइन। त्यो डराउन चाहिँ जस्तै you enjoy working with partners नि त, मैले जोइन मैले त्यो ऊ मात्र गर्न खोजेको कि, होइन, I don't enjoy it, त्यो मेरो स्टाइल होइन, होइन, मेरो अलि हेड स्ट्रङ बुलिस स्टाइल छ मेरो, होइन, तर you enjoy that नि त, होइन, कोलेसनमा गरौँ, मिलाएर जाउँ भन्ने खाले, होइन। सेम लेभल हेड हुने बित्तिकै मलाई मिलाउनु मन लाग्छ कि, होइन, मलाई चाहिँ अब आफ्नो you have a different style, होइन, कसले चाहिँ के ल्याइरहेछ भने, होइन, मेबी कतिजनालाई त्यो नपुगेर पनि बिजनेस नल्याउन सक्या हो कि नेपालमा भन्ने पनि लाग्छ कि मलाई। इक्जाम्पल, त्यो कोरियन रेस्टुरेन्टको साथीहरू विदेशबाट आउनुभयो, होइन, कतै न कतैबाट लुपहोल देख्नुभयो। आजको दिनमा त्यो व्यापार मेबी एक्स अमाउन्टको छ होला, सानो पुँजीको छ होला, भोलि गएर ठुलो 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 पुँजीको पनि त you'll jump into that नि। मलाई त्यस लाग्छ, I don't think you're probably not ready for it, होइन, but you have that appetite कि, किनभने आफूले त्यो नेपाल त 2014देखि, के अरे, यो 10 वर्षमा त, 2024सम्ममा त क्रिस्टल क्लियर थाहा भइसक्यो नि यहाँ कसरी चल्छ भनेर।
या, सो त्यो केसमा चाहिँ के भइदियो भन्दाखेरि, जस्तै कोरियाबाट आएको साथीहरूले चाहिँ मलाई मेसेज गर्नुभएको थियो क्या, they had like या, डिजिटलमा मेसेज गर्नुभएको थियो अनि इमेल पनि गर्नुभएको थियो क्या।
डिजिटलमा।
So they had a way of approaching it, and because उहाँहरूलाई मसँग मिलेर गर्दाखेरि केही हुनसक्छ है भन्ने चाहिँ एउटा एसपिरेसन पनि थियो। The kind of people that you're saying, maybe मसँग अहिले कनेक्ट किन नभए होला, मेबी उहाँहरूलाई अप्रोच गर्न गाह्रो पनि भएको हुनसक्छ।
यसले ठग्दैन भन्ने चाहिँ सबसे चाहिँदो रहेछ कि, यसले चाहिँ ठग्दैन मलाई, होइन, हो, being very blunt with you, यसले चाहिँ मेरो पैसा खाएर भाग्दैन, होइन, तिमी पैसा खाएर नभाग्ने पनि त ठाउँ होला नि त, होइन, मैले I'm talking on your behalf है यसमा, होइन, अब भोलि पैसा यो यो चोर, होइन, ऊ त्यहीँ आइरहेछ, होइन, अब होइन, फेरि छ नै फेरि, होइन, कतिजना त हरेक दिन आउँछन् अनुहारको, होइन, ठग चोर पनि कमी छैन है हाम्रोमा, होइन, तर यसले चाहिँ मेरो पैसा खाँदैन होला, डर त्यो हुन्छ नि त मान्छेलाई।
कहाँ भाग्नु के? यो अनुहार लिएर कहाँ भाग्नु?
कसैले मैले भोलि गएर तिमीलाई एक्स अमाउन्ट अफ पैसा चाहिँ, ए सन्जोग यार, तिमी लगाइदेऊ नि त मेरो पैसा भन्दाखेरि यसले ठग्दैन भन्ने त त्यो होइन, अनेस्ट टु गड, होइन, I'm using that word, किनभने मान्छेको सबसे ठुलो डर त त्यो हो नि त नि, कि मैले कसैसँग बिजनेस गर्दैछु, व्यापार गर्दैछु, अथवा कसैलाई चाहिँ मैले मेरो हार्ड अर्न्ड, होइन, पसिना बगाएर कमाएको पैसा चाहिँ कसैलाई मैले दिँदैछु भने अथवा केही न केही लगानी गर्दैछु भने कसैमा, यसले चाहिँ मेरो पैसा चाहिँ उडाउँदैन भन्ने सबसे ठुलो डरै त्यही हुन्छ नि, होइन?
हो, हुन्छ।
स्टक मार्केटमा पनि त कुनै कुनै बिजनेसको, कुनै कुनै एक्स एन्टिटीको पैसा लिँदाखेरि, ए के अरे, पैसा हाल्दाखेरि यहाँ चाहिँ मेरो पैसा बच्छ है, मेजोरिटीले त गर्ने त्यही नै हो नि, होइन र? Correct me if I'm wrong.
हो, आफ्नो रिस्क हेरेर भनौँ न, लाइक यति सेफ्टी चाहिँ ग्यारेन्टी भएपछि अब यसको एक्सपोनेन्सियल ग्रोथ हुन सक्ने प्रोभाबिलिटी भएको ठाउँमा म हाल्छु भनेर त हुन्छ नि त।
मेजोरिटी मान्छे त्यही हुन्छ नि, होइन? Of course, bigger risk, Bigger return, bigger reward.
bigger return. तर not everyone takes a bigger risk नि त।
Exactly.
It depends on कि तपाईँको लाइफमा कुन फेजमा हुनुहुन्छ and how much money you can आफ्नो लागि चाहिँ रिस्की बेटमा या सेफ बेटमा कसरी राख्ने भनेर डाइभर्सिफिकेसन हुन्छ क्या, एउटा मान्छेको एनालाइसिस हुन्छ। कतिजनालाई होइन, म स्टकमा होइन, मसँग पैसा भएन, म घर जग्गामै राख्छु भन्ने हुन्छ क्या कतिजनालाई चाहिँ, because they consider that safe.
कसैलाई सुनमा हुन्छ।
या, कसैलाई सुनमा हुन्छ, सुन किन्न फेरि अलिक गाह्रो छ क्या नेपालमा। या, त्यो डिपेन्डिङ अन एउटा त्यही भने फोमो अलिक बढी हुन्छ स्टक मार्केटमा, फियर अफ मिसिङ आउट भन्छ नि। सो ए यसले यति गरेर, ए यसले उति गरेर, यसले उति गरेर, किनभने जसले पनि कमाएको कुरा सुनाउँछ, गुमाएको कुरा सुनाइदिँदैन क्या। गुमाएको कुरा लाज हुन्छ नि त सुनाउनुलाई, भन्दैन नि त मान्छेले।
हामी नै ट्रेड गर्दाखेरि 60% बल्ल एकुरेट हुन्छ होला, बट that 60 कभर्सले हामीले गरिराख्नाले त्यो कभर अप हुन्छ क्या। अनि यो तपाईँ कतिजना हेरिरहनु भएको छ, हामीलाई चाहिँ है किन्ने बेच्ने किन्ने बेच्ने किन्ने बेच्नेले हुँदैन रहेछ क्या। एउटा पोजिसन लियो, मजाले टक्क लाएर 3-4 महिना कुर्यो, अनि त्यसपछि बल्ल रिटर्न निकाल्ने खालको चाहिँ स्ट्राटेजी वर्क्स फर अस। आज के किन्ने आज के बेच्ने, यो strategy doesn't work for us के। किन्यो बेच्यो किन्यो बेच्यो, कहिले नाफा भइरहन्छ कहिले घाटा भइरहन्छ, ओभरअल हेर्दाखेरि 10,000 15,000 1.5 लाख 2 लाख त्यो भइरहेको हुन्छ क्या। But if you take positional strategy that works for us, because त्यो हाम्रो कामको नेचरले मिलिरहेछ, सबैलाई त्यो हुन्छ भन्ने छैन क्या। सो मैले या कसैले पनि कसैलाई पनि स्टक मार्केटको सिकाउँदाखेरि चाहिँ मिल्दैन, it doesn't happen, because किनाउन सक्ला बेचाउँदैन क्या कसैले पनि। ल भाइ यो मैले बेचेँ यतिखेर बेच त भनेर कसैले भन्दैन क्या।
त्यो आफूले उ गरेर बुझाउँदैन भन्न खोजेँ मैले। फ्यु सबसे मोस्ट पपुलर भिडियोज मैले यहाँ लिङ्क राखिरहेको थिएँ कि होइन। Of course first one is the basic understanding one होइन, SIP is the first one.
That's why SIP साथी
होइन त, त्यसैले एसआइपी साथी होइन, त्यो मान्छेलाई त्यो एउटा त्यो मेमोरी भइसक्यो नि होइन।
या एक्ज्याक्टली, Because त्यो प्रडक्टलाई आफूले इन्डोर्स गर्यो, त्योसँग रिलेटेड क्वेरिजहरू हामीलाई यति धेरै आयो, यो गर्न पाए पनि हुन्थ्यो त्यो गर्न पाए पनि हुन्थ्यो भनेर। सी एसआइपीको अल अबाउट एसआइपी भनेर हामीले 2 वर्ष अगाडि बनाएको थियो होइन,
1.2 मिलियन होइन।
या
यो मान्छेले रियलाइज गर्दैन कि। अस्ति मैले पनि, मलाई पनि एकदम त्यो रियलाइज भएको थिएन होइन। मैले एउटा फोटो हेरेँ कि 1000 भ्युज, 1000 भ्युज कस्तो थोरै भ्यू आयो भन्छ नि होइन। साँच्चीकै 1000जना मान्छेले एउटा कोठामा राखेर एउटा सिनेमा देखाउ त, 1000जना मान्छे कति धेरै हुँदो रहेछ कि।
आमामा
1.2 मिलियन, त्यो भने 12 लाखजना मान्छेले होइन हेरे भिडियो, 12 लाख, जोक होइन नि 12 लाख भने।
हेरा भिडियो भयो
त्यो भने हाम्रो 3 करोड जनसङ्ख्याको भएको देश।
त्यो पनि फाइनेन्स निसमा क्या, इन्टरटेनमेन्ट पनि होइन यो, होइन यो।
अरे यार, एन्टरटेनमेन्ट पनि होइन यो। There's nobody there हुन्छ नि होइन when it comes to entertainment. That's a lot, Sanjog, that's a lot, man.
Yeah
Kudos to you, bro. Kudos to you for teaching हुन्छ नि। त्यो सेकेन्ड भिडियोमा स्पेसली म जान्छु कि होइन, अन्डरस्ट्यान्डिङ the basics.
त्यो हेऱ्यो भने त्यो video is click by phone on a भित्ता,
That's the best video के, अलवेज के। त्यो
no setup nothing, see look at me,
चिल्लो चाप्लो केही छैन क्या, त्यो best video, त्यो बेस्ट भिडियो हो कि। ए प्ले गर, प्ले गर, एक्स प्ले प्ले हो, यही हो बर्थडेमा हेर त्यहाँ।
नगर पर्दा।
पुरानो भिडियो हेर्न कम मजा आउँछ।
नो माइक्स होइन, नो नथिङ होइन, घरमा बेडरुम हो त्यो।
कहाँ हो यो? घरै हो। कति टेक खायो
टेक त्यतिखेर धेरै खाइँदैन थियो यार, सुर्र लाएर।
बिचतिर जाऊ त? त्यति साह्रो टेक खाँदैन थियो नि। कसले?
त्यो इन्ट्रो पार्ट थियो है, बाई the way, intro खिच्न बिर्सेछु भनेर पर्दामा खिचा हो, एन्ड then यो भित्ता हो क्या,
ठिक ठिक छ। कसले एडिट गरे? आफै गरे हो
लाइन अप आफै गरे। अनि राजेश दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ यो सबै चिजहरू लेख्दै हो क्या।
सबै चिजहरू त हालेर। Oh man, go back X, go back. अरे यार, आज फर्केर हेर्दाखेरि जाउँ न, पपुलर जाउँ न होइन। सेकेन्डरी मार्केट भयो होइन, तल जाउ त अझै।
ऊ त्यो पनि एउटा राम्रो हो क्या त्यो। यो स्यालेरीबाट चाहिँ कसरी चाहिँ 1 करोडसम्मको जर्नी लिन सकिन्छ 20,000 स्यालेरीबाट भनेर चाहिँ हो क्या त्यो।
1 करोड, 1 करोड प्ले प्ले।
त्यो चाहिँ अलिकति अहिलेको लेटेस्ट भनौँ त कति भयो अलिअलि जब सब चिज सेटअपहरू मिलिसकेपछिको भिडियो हो क्या यो चाहिँ।
ओली दाइकोमा होइन यो?
अँ सो यसमा
कहाँ छन् हेर त्यो दाइ, दाइ नेक्स्ट लेभल साइबर ट्रकमा चिल गरिरहेको थियो।
हो हो
होइन, मान्छु यार, मान्छु मान्छु दाइलाई मान्छु। त्यो एनर्जी अलिक होइन, त्यो दाइको एनर्जी लास्ट खतरा छ यार।
लोकेश दाई वाज the one भने नि, यो डिफ्रेन्ट डिफ्रेन्ट टाइममा डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले आएर सर्टेन पुस गरिदिनुहुन्छ क्या। सो is like उहाँले मेरो कन्टेन्ट हेर्नु हुँदो रहेछ, भाइ तिम्रो कन्टेन्ट राम्रो छ, क्वालिटी बढाऊ। अहिले तिमीसँग त्यो क्वालिटी बढाउनलाई क्यापेसिटी छैन भने म कहाँ होला, मेरो स्टुडियोमा गएर यहाँ खिच, क्वालिटी बढाऊ, because your content deserves to that quality भनिसकेपछि प्रायः जसो मेरो अहिलेको लेटेस्ट लेटेस्ट भिडियोहरू चाहिँ लोकेश दाईको स्टुडियोमा हुन्छ क्या।
हो होइन, किनभने होइन त्यो लोकेश दाइको त्यो एनर्जी पनि हो, त्यो भाइब पनि हो कि त्यो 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 vibe man, old man has some solid. Lokesh दाइले जे खान्छन् म त्यो खान चाहन्छु। Whatever you want दाइ होइन, सागसब्जी के के छ होइन, ऊ हेर कहाँ पुगेका छन् कि फेरि।
यही भिडियो खिच्न पुगेको क्या अमेरिका फेरि, कसम भनेको।
होइन होला, No
He just went there to shoot this video and came back in a 1 week. गएर एक हप्तामा यही भिडियो मात्र खिचेर फर्किनु भयो क्या।
साइबर ट्रकको भिडियो खिचेर त्यो नेपालको ऊ के अरे म्याप हालेको थियो नि साइबर ट्रकमा डिजिटली, त्यो खतरा लागेको थियो, थम्बनेल कसले बनायो।
अँ एन्ड बाई the way यो भिडियोको क्रेडिट चाहिँ लोकेश दाईको छोरालाई पनि जान्छ है, because he was the one who हुन्छ नि दाइ ल अब यसरी चाहिँ यो एडिटिङ यसरी गरौँ, कहानी यसरी बनाउँ भनेर।
इनिसिएटेड दाइ होइन बुवा भनेर
बुवा, I mean yeah, so see another generation yes
has already started off होइन। होइन माने मैले त्यो थम्नेल जाऊ त यो दाइ मान्छु यार, यो दाइलाई दाइको एनर्जी होइन। कहाँ थियो एउटा नेपालको ऊ हेरेको थिएँ कि मैले त्यो म्याप जस्तो, त्यसैमा हो, त्यसैमा हो होइन, नेपालको म्याप जस्तो हेरेको थिएँ कि मैले होइन। थम्नेल कतातिर होइन, इन्ट्रेस्ट कता होला होइन, मलाई खत्रै लागेको थियो कि होइन।
इन्ट्रोमा होला मेबी।
ए यो मात्र खिच्न गयो अरे
अँ यही मात्र खिचेर आएको क्या दाइ, त्यो लेभलमा पुगिसक्यो क्या अब।
नेपाली क्रिएटर है भाइ, तपाईँ विदेशी होइन है, नेपाली क्रिएटर हो, लोकल ठेट।
त्यही हेर
ए होइन, कसैलाई त्यो कहिलेकाहीँ म भन्छु कि कसैलाई ऊर्जा चाहिन्छ भने नि होइन, अटोमा कसैले केही गर्नु खोजेको छ र ऊर्जा चाहिन्छ भने you don't have to go far कि, त्यो विदेशीको हेर्नु पर्दैन कि, हाम्रै दाइको हेऱ्यो भने बरु विदेशीले हाम्रो दाइको हेर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
हो भने सबटाइटल राखेर दाइ, सबटाइटल राख्नु पऱ्यो है, हाल्नु पऱ्यो क्या सबटाइटल हाल्यो भने विदेशीले पनि हेर्छन्।
छ सबटाइटल छैन, हेर्छन् हेर्छन् होइन, यो साइबर ट्रक हो, कडा छ क्या दाइको। एनिवेज गो ब्याक त हामी सन्द्रको लेटेस्ट भिडियो जाऊँ न। बिग साउट आउट टु दाइहरू। फर्किसक्यो दाइ?
फर्किसक्नु भयो अहिले, इजियर
म्यान कहाँ छ मेरो फोन, यो कहाँ हो फेरि के हेर्दा होइन लोके। ओ म्यान होला let me, अरे यार यो त एपिकै भयो यार। लोकेश ओली म्यान यार, मैले यार त्यो दाइलाई फेस टाइमै हान्दिनँ कि क्या हो, फोन फ्रेन्ड उठाउन बेर लाउँदैन यार भनेपछि होइन।
फोन अ फ्रेन्ड गरिदिने हो क्या।
त्यो होइन यो ओली दाईको
लोकेश दाईको च्यानल र त एकचोटि
ए झन्डैले अर्को ओली दाईलाई फोन गर्छु। डर झुक्क
अर्को ओली दाई भनेर केपी ओली दाई त होइन नि,
त बा हुन्
केपी बा।
ल
ए योभन्दा अगाडिको भिडियोको एकचोटि, योभन्दा अगाडिको भिडियो
ए मेरो दाई, हामी अन एयर है दाई, हामी अन एयर है, हामी अन एयर है लोकेश दाई।
तल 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 हो त्यो, त्यसको लास्ट सर्ट राखौँ न, लास्ट सर्ट,
सन्जोग से हाई लोकेश दाई।
लास्ट सर्ट क्या दाइ, ठ्याक्क डिक्कीबाट ओहो हो गर्ने छ क्या
हामी यहाँ पख्नु ल, हामी यहाँ हजुरको भिडियो हेरिरहेको होइन दाइ, अति खतरा भिडियो यार।
होइन। लास्ट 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 उयो यो
ओ यो हुडवाला हुडवाला
मेरो पुरा भिडियोको सबभन्दा फेभरेट सर्ट हो क्या त्यो।
यो लास्टको होइन। ओ
वान टू उयो उयो क्या
अरे यार से हाई दाइ, से हाई टु दाइ।
दाइको गोडा हो क्या दाइ। सबटाइटल चाहियो है, अब सबटाइटल चाहिँ चाहियो, विदेशीले हेर्नु पऱ्यो क्या तपाईँको।
सबटाइटल यसमा एउटा मात्र हालिसकेको छ, अब अर्को लामोमा हाल्दैछु म।
ल गजब, आज सर्ट पनि राम्रो रहेछ फेरि दाजुको, आमामा गोवा भाइब छ।
ल ठिक छ,
त के खानुहुन्छ भनेर सोध्नु।
हेर यहाँ। ल दाइ, लभ you so much है, टक टु you सुन। ल सरी मैले ठाडै फोन गरेँ। ल ल लभ you दाइ, talk to you soon, bye.
No problem.
ल बाई दाइ, बाई बाई। होइन त्यो भाइब हो कि हुन्छ नि, त्यो भाइब के, त्यो यो ओलीहरूको भाइब अर्कै हुन्छ।
या तर मजाका छन् दाइ, साह्रै मजाका छन्।
ए थाहा छ सन्जोग, अनेस्ट टु गड होइन, few friends have come to the show होइन, कन्सिडरिङ you right here होइन, जसले चाहिँ मलाई त्यो कम्प्लिटली डिफ्रेन्ट इन्साइट दिनुभएको छ कि होइन। एभ्री एपिसोड कि हरेक एपिसोडमा डिफ्रेन्ट इन्साइट आउँछ आउँछ होइन। फ्यु फ्रेन्ड्स के यो ओली भन्ने शब्द प्रयोग गरिसकेपछि म यो जोड्न खोजेँ होइन, प्रधानमन्त्री केपी शर्मा ओली आइसकेपछि नि होइन, त्यो अर्कै खाले क्रेडिबिलिटी पायो कि यो सोले, अनेस्ट टु गड होइन।
ए हो।
अघि नै क्रेडिबिलिटीको कुरा गरेको थिएँ नि होइन, प्रधानमन्त्री त्यो समयमा उहाँ प्रधानमन्त्री हुनु थियो होइन, ठ्याक्क ठ्याक्क I believe चुनावभन्दा ठ्याक्क अगाडि थियो होइन, अर्कै लेभलको क्रेडिबिलिटी पायो कि सोले। अनि I always thank प्रधानमन्त्री फर that के होइन, कि त्यो अब त्यो कसरी त्यो वातावरण मिल्यो, त्यो कहिलेकाहीँ कहिलेकाहीँ म पनि छक्क पर्छु कि होइन, कसरी त्यो वातावरण मिल्यो कि पूर्व प्रधानमन्त्रीहरूसँग भेटघाट गर्ने मौका पाइयो होइन, निम्त्याउने त्यो अपर्च्युनिटी पाइयो होइन। केपी बा आएपछि चाहिँ त्यो देशमै भनौँ न होइन, म त त्यो एउटा त्यो स्पेसिफिक डिजिटलमा मात्र भन्दिनँ कि होइन, पहिलोचोटि somebody of that caliber had come to a podcast के, जहाँ हेडफोन लगाएर लगभग 4 घन्टा बस्नु भएको थियो कि उहाँ होइन, ओभरअल हेर्दाखेरि होइन। त्यो चाहिँ I believe उहाँको टिमले पनि उहाँलाई भनेर पनि होला, बुझाएर पनि होला होइन, र केही न केही I think I've done something right के त्यो समयमा लाग्थ्यो कि हुन्छ नि होइन, कि आफ्नो अगाडि केपी शर्मा ओली बसिरहनु भएको छ भनेर होइन, पूर्व प्रधानमन्त्री होइन। अफकोर्स धेरै पूर्व प्रधानमन्त्रीहरूसँग नि बसियो होइन, बाबुराम सरसँग नि बसियो, प्रचण्ड सरसँग नि बसियो होइन। अफकोर्स त्यो I feel very lucky के होइन, तर केपी बालले त्यो बुस्ट दिनुभएको थियो कि मलाई त्यतिखेर होइन। I always want to thank the PM for that के। त्यो अर्कै खाले हुँदो रहेछ कि त्यो हुन्छ नि। I'm sure you felt that as well के, कहिलेकाहीँ हुन्छ नि आफूले कन्टेन्ट बनाउँदाखेरि के त्यो कोही कोही एकदम क्रेडिबल मान्छेले जब आफूलाई चाहिँ होइन है, थम्स अप, ग्रेट जब हुन्छ नि, ग्रेट जब भाइ अथवा ग्रेट जब साथी, त्यो एकदम इम्पोर्टेन्ट रहेछ जस्तो लाग्छ कि मलाई एज अ क्रिएटर के।
हो नि, त्यसले त्यो मोटिभेसनै नेक्स्ट लेभलमा लिएर गइदिन्छ क्या। And then suddenly you feel very responsible पनि, ओहो
You can it up त्यसपछि चाहिँ।
एन्ड then त्यही हो क्या। अब त्यो it's because of your credibility that he was willing to come here होइन। त्यो त आफ्नो त्यत्रो again same thing, repetition repetition रिपिटेसनले गर्दाखेरि न त्यो एउटा म्याग्निफाइड पर्सोना भएको हो, जसले गर्दाखेरि ए म त्यहाँ जाँदा मेरो समय त्यहाँ दिनको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने एउटा चेतना भयो नि त। And that help you also, him also. अनि कहिलेकाहीँ चाहिँ अब त्यो when you से यसरी नै इभेन्ट्सहरूमा जाँदाखेरि आफूभन्दा धेरै सिनियर दाईहरू आएर चाहिँ whatever you're doing, you're doing right है, what ever त होइन, यो भिडियो चाहिँ मजा पनि आएको थियो, यो भिडियोमा भनेको कुरा पनि ठिक हो। अनि अस्ति जस्ट एउटा सिम्पल कुरा इन्स्टाग्राममा अब यो भ्याटको चाहिँ त्यो एचएस कोड राखेर बिलिङ गर्नुपर्ने भिडियो सिम्पल बनाएको थिएँ। That video was made 5 मिनट्समा होला, least effort, but was so useful to so many people. त्यो भ्युज जाँदाखेरि म टुवा परेँ क्या, ए यो सिम्पल कुरा नै मान्छेहरूलाई धेरै चाहिँदो रहेछ भने अनुसारले फिडब्याक पनि आयो। अनि त्यो भिडियो हेरेर मलाई कतिजनाले तपाईँको त्यो भिडियो युजफुल भयो है भन्यो भने, so that gave me another level of boost. Now म अलिकति लङ्गर फर्म कन्टेन्टमा अलिकति फोकस गरिरहेको थिएँ। अब मेरो दिमाग सडनली के भइरहेछ, ओके सर्ट फर्म कन्टेन्टमा नै रिच चाहिँ मान्छेलाई अलिक बढी जाँदो रहेछ है।
धेरै हुन्छ।
सो भनेपछि नाउ अब मैले चाहिँ सर्ट फर्म कन्टेन्टलाई पनि डेडिकेटेड रूपमा लिएर जानको लागि अब त्यही लङ फर्म कन्टेन्टलाई काटेर सर्ट फर्म कन्टेन्ट बनाउने होइन कि डेडिकेटेडै सर्ट फर्म कन्टेन्ट बनाउनको लागि अलग्गै स्क्रिप्टिङ, अलग्गै टपिकहरू गर्न लाग्छु क्या म। So now I am doing that. And then अब what your credibility, म I have to say कि सञ्जयको सोबाट पनि म इन्सपायर भएर यो इन्साइट म लास्ट टाइम आउँदाखेरि पनि यस्तो कन्भर्सेसन्सहरूबाट चाहिँ भ्याल्यु एड हुँदो रहेछ है भनेर थाहा भयो। अर्को अहिले जतिजनाले पनि पडकास्टहरू गरिरहेछ होइन, गरिरहनु भएको छ, सबैजनाले चाहिँ के प्रुभ गरिदिनु भयो भने नेपालमा एउटा लङ्गर फर्मेट कन्टेन्टमा एजुकेटिभ वेको कन्भर्सेसनको पनि ठाउँ रहेछ है भनिसकेपछि that gave me an idea to start my own show, which I am going to start soon. Shri पैसा भनेर छ, it's somewhere यस्तै कन्भर्सेसनै हो तर पैसासँग रिलेटेड क्या, सपना, सम्भावना र पैसाका कुरा हुन्छ क्या त्यसमा चाहिँ। यो तिनवटा चिजलाई लिएर चाहिँ I am starting a show. So thank you so much for हुन्छ नि clearing the path and then हुन्छ नि ट्राई टेस्टेड गरेर चाहिँ ए this is going to work भनिसकेपछि आफ्नोलाई चाहिँ यो पाथमा जानको लागि सजिलो भयो, because already there त्यहाँ छ। अनि मलाई त्यतिखेर केही हेल्प चाहियो भने I come to you.
Come man, come, come, come any time, come any time हेर। त्यो अस्ति क्रिएटर्स मेलामा कस्तो इन्ट्रेस्टिङ कि एकजना साथीले सोध्नु भएको थियो होइन, जेनरली त्यो पब्लिकसँग डाइरेक्टली एभ्री डे जस्तो त भेट हुँदैन नि त नि होइन। एकजना साथीले कसलाई चाहिँ निम्त्याउन मन छ त तपाईँलाई भनेर सोध्नु भएको थियो होइन। अफकोर्स नेपालको कन्टेक्समा कुरा गर्दाखेरि I definitely want to sing के अरे सिट विथ फर्मर किङ होइन, एकदम त्यो एउटा चाहिँ त्यो चाहिँ यो टेबलमा चाहिँ कतै न कतैबाट
अझै छ, जुड्छ एक दिन।
जुड्छ, समय लाग्छ तर होइन। र कतिजना एकजना साथीहरू सोध्नु भएको थियो, मैले उहाँको प्रश्न त्यतिखेर उत्तर दिन पाएको थिएन कि समय कतिको लाग्छ निम्त्याउनलाई भनेर उहाँले सोध्नु भएको थियो कि होइन, कुनै गेस्टलाई होइन, आजको भोलि चाहिँ हुँदैन।
या
त्यो धैर्यता चाहिँ राख्नुपर्ने रहेछ कि यहाँ होस् अथवा व्यापारमा होस् होइन र। नेपाल इन्भेस्टमेन्टको लागि होइन, म नेपाल भने होइन, एउटा अन्टरप्रेनरको लागि इन्भेस्ट गर्नको लागि कतिको भायबल ठाउँ छ जस्तो लाग्छ र सबसे इम्पोर्टेन्ट कुरा चाहिँ के हो जस्तो लाग्छ आफूलाई सन्जोग आजको दिनमा इन 2024?
जहाँ प्रब्लम छ त्यहाँ सोल्युसन्सहरूको डिमान्ड धेरै हुन्छ होइन। नेपालमा जहाँ हेऱ्यो त्यहीँ प्रब्लम छ। सो यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अहिले कम्पिटिसन पनि लेस छ। You can be pioneer at many things. त्यो पछि बिजनेसले कमाएर दिने चिज होइन क्या बिइङ अ पायनियर भनेको चिज चाहिँ। तपाईँले जति पैसा कमाए पनि, जति ठुलो भयो भने पनि the first mover advantage yeah the pioneer in that industry चाहिँ इतिहासले दिँदैन क्या यस्तो समय टाइम टाइममा। सिलिकन भ्यालीको पनि गोल्डन एरा थियो, एप्पल, के अरे यो गुगल, माइक्रोसफ्टहरूको पनि टाइमिङ राइट थियो त्यतिखेर। That's why they are that company. त्यस्तै नेपालको कन्टेक्स्टमा अहिले is the time where anything can be made and you can be a pioneer of anything. म पनि त्यही रेसमा छु। I want to be pioneer at something. That is far more driving than money. इतिहासले याद राख्ने एउटा केही अर्गनाइजेसन या एउटा यस्तो केही काम गर्ने मौका छ जहाँ चाहिँ अहिले प्लेइङ फिल्ड ओपन छ र कम्पिटिसन धेरै छैन। तपाईँमा क्यापेसिटी छ, ट्यालेन्ट छ र धैर्य छ भने यो सायद इतिहासको त्यो गोल्डन पिरियड होला नेपालमा जहाँ तपाईँ सब्सटेन्सियली एउटा नाम, इज्जत र प्रतिष्ठा बनाउन सक्ने मौका छ। तपाईँ कहाँ हुनुहुन्छ अहिले is going to determine तपाईँ के गर्नुहुन्छ, या आफू भएर गर्ने कि आफ्नो कोही मान्छे लगाएर या कोही साथीसँग मिलेर केही गर्ने। It's a golden era. तर त्यसलाई तपाईँले अहिले अघि भने जस्तै इन्भेस्टमेन्ट पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने you will say directly no to many things. It's far beyond money क्या। It's where your त्यो पेट्रोटिजम हुन्छ नि, it's where it comes in. देशमा केही गरौँ भन्ने भावना कम्स इन, देशमा रोजगारी सिर्जना गरौँ भन्ने भावना कम्स इन, जसलाई चाहिँ पैसाले नाप्न सकिँदैन। Adding value to everyone staying back in Nepal या बिस्तारै नेपाल जतिजना बाहिर जानुभएको छ उहाँहरूलाई पनि केटर गर्ने खालको केही चिज चाहिँ बनाउन सक्ने मौका चाहिँ छ। सो इन्भेस्टमेन्ट मलाई यति गर्नु छ, यो गरेर यति रिटर्न कमाउनु छ, might not be an ideal scenario नेपालमा, because इन्स्टेबिलिटीले गर्दाखेरि त्यो सिक्योरिटी आउँदैन, तर अमर हुन सक्ने चान्स छ क्या।
पेसेन्स चाहिँ सबसे ठुलो की रहेछ कि, धैर्यता, कुरेर बस्ने। स्टक मार्केटमा पनि त त्यही त हो नि।
Yeah, those who can control their emotion and जोसँग पेसेन्स छ is going to win, is going to make a lot of money, big money चाहिँ क्या। यो मार्केट यो भयो त्यो भयो भन्ने ए किनौँ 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 बेचौँ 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 भन्नेहरूमा भन्दा पनि ठिक छ नि त, आफ्नो अरू काम गरिरहेछ, मार्केट बढिरहेछ, ठिक छ भनेर पेसेन्टली बस्यो भने that's why भनिन्छ नि, more than 90% of the investor make money in stock market, more than 90% of the traders fail in stock market. यो ठ्याक्क फरक छ क्या। इन्भेस्टरमा के हुन्छ त, पेसेन्स हुन्छ, डिसिप्लिन हुन्छ। डिसिप्लिन के हो त भने इन्भेस्टर भने आज कतिजना हुनुहुन्छ आज इन्भेस्ट गरेर छोडिदियो, तर कतिजना हुन्छ जसको चाहिँ मन्थली स्यालेरी आउँछ नि त, सो हरेक मन्थ म थोर थोरै थोर थोरै गरेर आउँछु, मार्केट बढोस् या घटोस् म किनिरहेको हुन्छु, because यो मैले लङ टर्मको लागि आफ्नो एउटा फाइनेन्सियल प्लानिङको लागि गरिरहेँ भनेर चाहिँ त्यो चेतनाले काम गर्ने मान्छेहरू हुनुहुन्छ। They are the ones who are going to make money in the long run, who are going to be financially free and wealthy
over time.
Yeah, over time.
Purpose of life के यो, it's your birthday too today होइन। अब म जम्प इन गर्दिनँ। हिजो साँझ एकजना साथीसँग लामो कन्भर्सेसन भएको थियो कि होइन, what is the purpose of life भनेर कि। यो मैले भन्नु त नहुने हो होइन, पैसा चाहिँ होइन मेरो लागि।
होइन, धेरैको लागि पैसा हुँदैन,
त्यो माइनस भइसक्यो कि, बुझ्यो नि, पैसा हुँदै होइन।
पानी ल्याउनु
त्यो पैसा नहुने बित्तिकै एउटा त माइनस भयो नि त होइन। कतिको लागि चाहिँ ट्राभल, संसार हेर्छु होइन, म यो किन्छु त्यो किन्छु, सामान जोड्ने के होइन, जग्गै होला घरै होला, त्यो पनि होइन मेरो लागि। त्यसले मलाई इन्ट्रेस्ट त्यति साह्रो दिँदैन होइन। भोलि गएर अब जीवनभर गाह्रो पऱ्यो भने कसै 10वटा साथीको घरमा एक एक वर्ष मात्र बस्न पनि पाइयो, पाइन्छ होइन, दालरोटी खुवाउँछ होइन, त्यति कमाइसक्यो जस्तो लाग्छ है फेरि होइन, परेपछि थाहा हुन्छ होइन।
छाक टार्न पाइन्छ, मजाले।
कति कुरा चाहिँ आफूभन्दा ठुलो हुने फिल हुँदो रहेछ कि होइन, यो पर्पस चाहिँ मभन्दा ठुलो छ, म जन्मेको यतिको लागि मात्र होइन भनेर होइन। सबैले खोजी नै रह्यो नि त होइन आफ्नो पर्पस लाइफ, त्यो यो चाहिँ होइन भनेर माइनस गर्न चाहिँ ओभर टाइम के समय बित्दै गइसकेपछि माइनस गर्दै गएँ त रहेछ कि ओके यो चाहिँ होइन रहेछ मेरो लागि, यो चाहिँ होइन मेरो लागि होइन। आजसम्म आज फर्केर हेर्दाखेरि के होइन, स्पेसली अन टुडेज डेट होइन, के के कुरा चाहिँ संजोग आफ्नो लागि होइन जस्तो थाहा भइसक्यो कि अब आएर के।
धेरै ठाउँमा बोली पनि सकेको छु यो चिज होइन, तर पहिला जे गर्थेँ पैसालाई फलो गर्ने हिसाबले गर्थेँ, because एउटा फाइनेन्सियली फ्री हुनलाई या राम्रो लाइफ बाँच्नको लागि आधारभूतहरू रेडी गर्नुपर्छ भन्ने थियो, जुन चाहिँ सबै यङ क्राउडले गर्छन् नै प्रायः, होइन? सबैजना त्यही रेसमै दौडिरहेको हुन्छन्। अब अहिले आएर एउटा कुरा अर्को के थाहा भयो त भन्दाखेरि, आफू प्यासनेट भएको चिज जसले चाहिँ अरूलाई पनि भ्याल्यु एड गरिरहेको छ, त्यही चिज गर्दाखेरि नाम पनि आउँदो रहेछ, दाम पनि आउँदो रहेछ, पुग्ने दाम पनि आउँदो रहेछ, होइन? अनि अनेस्टी पनि छ त्यसमा, मजा पनि आइरहेछ। एभ्री डे बिहान उठेर यही काम गरौँ जस्तो फिल पनि आइरहेछ। यो मेरो लाइफमा चाहिँ अलिकति ढिलो आयो, तर Ideapreneur is something that is very, it's a part of me, मेरो आत्मा हो त्यो। सो अब मैले त्योभन्दा अगाडि जति चिजहरू गरेको थिएँ त्यसको व्यवस्थापन गर्न मेरो लागि जरुरी छ, होइन? व्यवस्थापन भनेको कुनै ठाउँमा बेचेर हुन्छ कि, कुनै ठाउँमा अर्को मान्छेलाई राखेर हुन्छ कि, it's something different. So म त्यो प्रोसेसमा छु अब। अब धेरैवटा काम नगर्ने, थोरै काम गर्ने, परिवारलाई पनि समय दिने। My parents are aging, so I want to spend a little bit of more time with them, जुन चाहिँ मैले अहिले मेरो 20s र 30sमा चाहिँ मैले धेरै गर्न पाइनँ। I was still out of the house. बिहान 6, 6:30 बजी जान्छु, एकैचोटि घर पुग्दा 8-9 बज्छ। ड्याडले त पहिला पनि भन्नुहुन्थ्यो होटल हो, आउने सुत्ने जाने भनेर भन्नुहुन्थ्यो, होइन? सो त्यो कुरालाई चाहिँ I don't want to miss out more यो जिन्दगीको चिजमा। सो अब अलिकति परिवारतिर, आफ्नो लागि, अनि त्यसपछि यही यसबाट जुन यो आइडियाप्रेनरबाट मलाई जुन भइरहेछ त्यसले नै पुग्ने हुन्छ क्या। त्यो बाहेकको चाहिँ अरू सबै चिजलाई व्यवस्थापन गर्दै लिएर जान्छु भन्ने चाहिँ सोच छ। सो फर मी चाहिँ यो छ अहिले।
Are you content?
समवट छु अहिले आएर चाहिँ। पहिला जस्तो धेरै एम्बिसियस छैन अहिले, अब मोर स्टेबल छ।
त्यो कतिजनालाई 30sमा 40sमा एम्बिसनले एकदम हान्छ कि होइन?
हान्छ।
अहिले मैले रिसेन्टली रियलाइज गरेर चाहिँ कतिजनालाई पोलिटिकल एम्बिसन धेरै देखिरहेको छु कि मैले, त्यो उमेर भएर पनि होला होइन। म 30sमा छु होइन, अनि 40sको साथीहरू अलिकति ठुलो साथीहरू, अलिकति ठुलो उमेरको साथीहरू पनि हुन्छन्, अनि 30sमा फेरि के अरे भाइ बहिनीहरू पनि साथीहरू हुन्छन् होइन। पोलिटिकल एम्बिसन धेरैमा देखिरहेको छु कि मैले आजको दिनमा होइन। अनेस्ट भने मेरो सर्कलमा मैले धेरैजनाको पोलिटिकल एम्बिसन देखिरहेको छु होइन। यहीँ अफिसमा आउँदाखेरि पनि कतिजनाको पोलिटिकल एम्बिसन्सहरू रहेछ भन्ने थाहा पनि हुन्छ क्या आजको दिनमा यसो बसेर कन्भर्सेसन गर्दाखेरि। किनभने मेबी त्यो कति थोक अचिभ गरिसकेपछि अब मेरो अर्को पाइला चाहिँ के हो त भन्ने त्यो खुड्किलो पनि धेरैजनाले चाहिँ पार गर्न खोजिरहनु भएको छ जस्तो लाग्छ कि मलाई होइन। हाम्रो देशमा फेरि अहिले झन् पोलिटिकल माहौल यस्तो छ कि एम्बिसन राखेर गर्न अलिकति आँट गऱ्यो भने त्यो ट्राई गर्ने चाहिँ मौका चाहिँ हाम्रो देशमा चाहिँ एटलिस्ट छ पनि होइन। कतिजना यङ, अब म यङमा आउँछु है, कतिजना यङ साथीहरूलाई चाहिँ यहाँ देख्दै नदेखेर विदेशी नै एम्बिसन छ नि त होइन, मेजोरिटीलाई त्यो छ नि त नि होइन। सन्दीप, त्यो साथीहरूलाई के भन्ने आजको दिनमा कि होइन? किनभने I know that a lot of them are in touch with you as well होइन। मेन्टरसिप नपुगे जस्तो लाग्छ कि मलाई, र मेन्टरसिपको घरमा मेन्टरसिप पाउँदै पाएन उसले, भाइ बहिनीको कुरा गरेँ मैले, घरमा मेन्टरसिपै पुग्दै पुगेन, स्कुल कलेजमा त्यो वातावरणै बनेन होला, र मेन्टरसिपको लागि डिजिटली चाहिँ कोही न कोही मेन्टर खोजे हो कि भनेर। You're a mentor for lot of people, I already know that होइन। त्यहाँ चाहिँ कतै चुक्यौँ कि हामी?
चुक्या हो, एज अ समाजै हामी चुक्या हो एउटा चिजमा चाहिँ। त्यो भनेको चाहिँ के भन्दाखेरि बाहिर बाहिर गइराख्ने मान्छेहरूलाई चाहिँ अलिक ग्लोरिफाई गरियो क्या समाजले पनि। यहाँ बस्ने मान्छेहरूलाई चाहिँ self confidence down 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 हुँदै भयो। अस्ति भर्खर पनि एउटा स्टोरी थियो नि होइन, के अरे एयरपोर्टमा एकजना भाइले भनेर गएको कि मेरो गाउँमा मेरो कोही साथी नै भएन, अब म पनि लास्ट हो, म जाँदैछु भनेर भनेको थियो। That kind of hit very differently के। सो कस्तो पनि एउटा भाष्य निर्माण भइदियो समाजमा भने नेपालमा बसेर केही पनि हुँदैन भन्ने भाष्य निर्माण भइदियो क्या। यहाँ बसेर केही पनि हुँदैन, यो इक्जाम्पल के त, कसले गरेछ के भने जस्तो पनि खोजी भइरहेछ अहिले। अनि गाउँघरमा या भनौँ सहरमा भनौँ होइन, दसैँमा टिका लाउन गइयो अरे, टिका लाउन जाँदाखेरि अहिले पनि यहीँ छस्, एउटा फर्स्ट क्वेसन। अर्को, योपालि दसैँमा त उताबाट यो यो पठायो नि त, तपाईँ त उता छोराले केही पठायो त, छोरीले केही पठायो त, भन्ने खालको conversation among the older crowd. भेट्दाखेरि पनि तपाईँको छोरा उता के गरिरहेछ, कस्तो छ, कान्छो यहीँ छ, जेठो यहीँ छ भन्ने टाइपको अलिकति यहाँ हुनु भनेको चाहिँ बाउआमालाई पनि के छ भने घर जग्गा बेचिदिन्छु तँ जा, wanna be part of that society, wanna be part of that conversation कि मेरो पनि छोरा चाहिँ विदेशमा छ है, मेरो घरको परिवारको सदस्य पनि कोही चाहिँ विदेशमा छ है भने जस्तो हिसाबले अलिकति ग्लोरिफाई गरियो। अब स्टुडेन्ट्सहरूलाई क्लासेसहरू लिन जान्छु नि त होइन, फर्स्टमा हात उठाउ कतिजना चाहिँ नेपाल बस्नुहुन्छ पछि भनेर भन्दाखेरि hardly any, hardly any. I don't blame them.
Of course not.
अनि उनीहरूलाई यहाँ बस्नुपर्छ बस्नु पर्दैन भनेर we are no someone to be judging their life होइन।
हुँदै हुँदैन।
अपर्च्युनिटी जहाँ छ त्यहीँ जाने हो। बाहिर गएर आफ्नो आफ्नो लाइफ, आफ्नो स्ट्यान्डर्ड अफ लिभिङ, आफ्नो परिवारको स्ट्यान्डर्ड अफ लिभिङलाई अपग्रेड गर्न सकिन्छ भने why not? But जाँदाखेरि अलिकति राइट सेट अफ माइन्डमा जानु पऱ्यो। म के को लागि जाँदैछु भनेर चाहिँ क्ल्यारिटी मात्र भएर त्यतिको मात्र मेन्टरिङ या त्यतिको मात्र कन्सल्टिङ पाएर गएपछि चाहिँ मान्छेले अलिकति राइट डिसिजन लिन्थ्यो कि।
एउटा सजेस्ट गरौँ म? दुई तिनवटा ठाउँमा नेपाली छन् कि होइन, अमेरिका, अस्ट्रेलिया होइन, यो दुईवटा देश मेजर मेजर चङ्क भनौँ है। अनि त्यसपछि एकदम ठुलो ह्युमङ्गस चङ्क इन्डियामा पनि छन् होइन, नेपाली भाषी पनि छन् होइन। Why don't you think about creating content? मैले कन्टेन्टको हिसाबले मात्र भने है, कतै न कतैबाट चाहिँ catering, maybe they can go ahead and invest in a different market. त्यो पोसिबिलिटी छ?
छ, तर त्यसको लागि मलाई पनि त थाहा हुनु पऱ्यो नि त पहिला सुरु। अहिलेसम्म जे पनि गरेको छु आफूलाई थाहा भएको चिज गरेर हो होइन, नेपालमा बसेर गरेको छु, तर त्यो एभिन्युज चाहिँ हो है। अब त्यो नेक्स्ट लेभल आइडियाप्रेनरको फाइनेन्स कन्टेन्ट के हो त भन्दाखेरि नेपालबाट बाहिर गइसकेपछि जस्तै युएस गयो अरे, उसलाई त्यहाँ के के अप्सन्स हुनसक्छ, that is something I'm exploring also.
I'll support you on this.
Yeah, I'm talking to lot of people on that क्या, यो कुरामा के चाहिँ छ त, तपाईँहरू आउने बित्तिकै के गर्नुभयो त, या what were the options available to you भनेर कुराहरू चाहिँ गरिरहेको छु।
Seriously भने।
But I need to understand that because it's a very sensitive चिज नि त। अनि त्यसकै बेसिसमा कतिजनाले कुराहरू गर्नुहुन्छ, so that influence should be a very good influence. त्यसको लागि म पनि आफू कन्फिडेन्ट हुनु पऱ्यो। सो प्लान चाहिँ छ है त्यो कुरामा, या प्लान चाहिँ छ।
डाउन the road के। जस्तै अस्ति हामीले कन्भर्सेसन गऱ्यौँ नि होइन, एउटा टेक कम्पनी विदेशमा गएर खोलेको छ, उता संसारै ग्लोबली नै नेपाली टेक कम्पनी है होइन, के अरे डिजिटल टेक कम्पनी भनौँ न होइन, जसले चाहिँ गएर विदेशलाई केटर गरिरहेछ होइन। You could do that too.
या गर्न सकिन्छ।
होइन? अङ्ग्रेजी एउटा ल्याङ्ग्वेज हो, संसारले त्यो ल्याङ्ग्वेज बोल्छ। सिङ्गापुर सिङ्गापुर यतिकै भए होइन कि। ली क्वान युले 31 years of his rule होइन, जस्तो सुकै होस्, जसले जसरी सुकै जे भने पनि हुन्छ ली क्वान युलाई होइन। ली क्वान युले बनाएको एउटा फर्स्ट कुरा सिङ्गापुरियन्सलाई भनेको कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ English is the language of the world and we will speak English. English is the language of the world. बडो अपोजिसन भयो कि त्यहाँ होइन, होइन हाम्रो भाषा हामीले बचाउनुपर्छ, हामीले यो सबै गर्नुपर्छ, बडो भयो क्या त्यहाँ होइन। आज सिङ्गापुर सिङ्गापुर त्यहाँ छ किनभने त्यो एउटा त्यो ठुलो फ्याक्टर चाहिँ त्यो पनि रहेछ कि Singapore decided to pick English language as their language as well. Obviously, second thing was definitely politicians र ब्युरोक्राट्सलाई चाहिँ इनफ स्यालेरी दिने कि यिनीहरूले गएर चाहिँ भ्रष्टाचार नगरून् भनेर यति पैसा दिइदिने होइन कि यिनीहरू स्यालेरी नै त्यत्रो भइसकेपछि त भ्रष्टाचार किन गर्नु पऱ्यो यिनीहरूले, गरेपछि नछोड्ने, गरिहाल्यो भने।
भिजन हो।
तर स्यालेरी नै यति दिने कि उसको बाल बच्चा उसको दुई पुस्तालाई पुग्ने पैसा दिइदिउँ न स्यालेरी, भ्रष्टाचार गर्दैन नि उसले। अब यहाँ 20,000 रुपियाँ कमाएर के गर्छ होइन। And third and the most important thing that Lee Kuan Yew did, which is one of my favorites के होइन, संसारको जहाँसुकै भर्खर ब्रिटिसबाट उनीहरू छुट्याएको थियो होइन, संसारको जहाँबाट भए पनि बौद्धिक व्यक्तिहरूको इन्टेलेक्चुअल मान्छेहरू चाहिँ हामी ल्याउने, त्यो फाइनेन्सियली के अरे सरी फाइनेन्स बुझेको मान्छे होस्, जियो पोलिटिकल बुझेको मान्छे होस्, भोलि गएर एडुकेटर नै किन नहोस् होइन, हामी संसारैभरिको मान्छे चाहिँ इन्टेलेक्चुअल मान्छे चाहिँ ल्याउने सिङ्गापुरमा र उनीहरूलाई चाहिँ के अरे यहाँ चाहिँ हाम्रो मान्छेलाई चाहिँ सिप सिकाऊ, हाम्रो मान्छेलाई चाहिँ स्किल सिकाऊ भनेर चाहिँ तानेर ल्याउने हामी। बडो त्यसमा पनि एकदमै ठुलो अपोजिसन भयो अरे कि होइन, हाम्रोलाई नै हुर्काउनु पर्छ भनेर होइन। तर उनले बुझायो अरे कि हाम्रोलाई हुर्काउनु 20 वर्ष लाग्छ, 25 वर्ष लाग्छ, 30 वर्ष लाग्छ होला, बाहिर हुर्किसके मान्छे लिएर आउने नि यहाँ आएर सिकाउन् न, यहाँ हातेमालो साथसाथै गरौँ न।
लर्निङ कर्भ एकदम छिटो हुन्छ।
इमेजिन आजको दिनमा कहाँ छ Singapore, the strongest passport in the planet, सानो देश।
World, yeah.
You been to Singapore?
No, not yet.
Go to Singapore, you will lose your mind.
I will.
धरधरमा bro, म एक सिङ्गापुरमा बसेको, म एउटा पेटीमा बसिरहेको थिएँ होइन, म त्यति स्मोक सिगरेट होइन, पेटीमा बसेर म छक्क परेको, I could sleep in that पेटी के ब्रो, त्यस्तो सफा के। इक्जाम्पल दिएको, एउटा सानो इक्जाम्पल होइन, कहाँ पुगेछ कि त्यो देश होइन। अनि जति म त्यो देशको बारेमा पढ्दै जान्छु होइन, नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छौँ हामी, नेपाललाई सिङ्गापुर बनाइदिन्छौँ हामी, अरे यार हुन्छ नि होइन, त्यो बेकम फुसे गफ मात्र हानेर मात्र नि हुँदैन कि होइन। But coming back to the point, like there I don't think anything is stopping your mind to create world dominating content के। नेपालमा बसेर ध्रुव राठी हेर्छन् भने त्यो अर्को के अरे को भन्दै थियो हिजो मलाई, त्यो के अरे टिआरएस के थियो अर्को के के भन्दै थियो नि तिमीहरूले होइन, त्यो के के नाम निस्किँदै थियो हिजो हाम्रोमा होइन, अनि त्यो मात्र नि होइन, अर्को को को, मैले त यो इन्डियाको मात्र भने, म जो रोगनसम्म त पुगेको पनि छैन होइन।
न the Ranveer सो भनेर छ, रणवीर हातिवाला।
झन् इन्डियामा बसेर चाहिँ किन सञ्जोग कोइरालाको कन्टेन्ट नहेर्ने, आइडियाप्रेनर इन्डिया किन नहुने, आइडियाप्रेनर युएसए किन नहुने? It is possible, man, and you can sit here and do it. I don't think anybody is gonna stop you on that.
या त्यो प्लान चाहिँ छ, त्यही भने नि त्यस।
Ideapreneur China, अब त्यो चाहिँ कोही न कोही अब ह्युमन म्यानेजमेन्ट एउटा पार्टनर ल्याउने, चाइनिज बोल्न सक्ने।
हो, होइन, प्लान चाहिँ छ, प्लान चाहिँ छ। प्लान अघि पनि बिफोर the so begin मैले भने नि, हामी अब चाहिँ बियोन्ड नेपाल पनि ग्लोबल कसरी के गर्न सकिन्छ भनेको चिज चाहिँ एक्सप्लोर गरिरहेको छु। And yeah, if anyone from any country is listening, I am up for good partnership.
There you go. Sanjog, I gotta do this right at the end, man. Happy birthday, my bro.
Oh, thank you so much.
Yeah. पख सलाई चाहिँ म बाल्छु यार। Yeah. I wanted to do it live on air, bro. I don't know if that's cool with you or not.
Yeah, sure, no problem, man.
I know it's your birthday, my bro. And wherever wifey is, a big shout out to her as well.
She's in US अहिले।
Happy birthday, my bro.
ल है, काटेँ है त।
Yes, please. Go for it, my bro.
बिहान बिहान कहाँबाट केक लिएर आयो?
Bro, मेरो टोलीले no, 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 I got you, my bro. Yeah, ल happy birthday, my bro. हामीले सुरु गऱ्यो है त बिहान बिहान।
Thank you so much.
I got it, bro.
त्यही
I got it. I got it. I got it. Ah, nice cake, guys. Mister एक्सले लिएर आएको यहाँ, कहाँबाट बिहान बिहान लिएर आउँछ नि होइन।
Thank you so much, guys, thank you so much, because हिजो बेलुका मात्र कन्फर्मेसन भएको, यति छिटो केक पनि आइपुग्यो यहाँ।
यो चाहिँ के रहेछ भन्दा human management.
Human management.
Sanjog, thank you very much, man. I love you, my bro, and happy birthday.
Thank you so much.
Raw August 1st, let's make it a ritual that wherever you are in the world, at least यति लामो कन्भर्सेसन हुन नसक्यो भने पनि at least, man, we'll talk for a bit every August 1st.
Yeah, sure. Sure.
All right.
No problem.
Best of luck. Anything you want to say right at the end to everybody, all your fans especially?
Nothing yet. Just yeah, simply कन्टेन्टहरूलाई follow गर्नु होला, मलाई पनि फलो गर्नु होला, उहाँलाई पनि फलो गर्नु होला, and just keep us giving, हामीलाई चाहिँ गुड भाइब्स दिइराख्नु होला, because you guys are our motivation.
And if you want to make boatload of money, man, make sure that you check him out. Happy birthday, my bro. Love you, man.
Thank you, thank you so much, thank you so much.